नमस्कार, हामी PFM reform डायलगको आज 135औं हप्तामा छौँ। हामी यो 135औं हप्तासम्मको यात्रामा PFM सेक्टरका विभिन्न विषयवस्तुहरूमा छलफल गरिराखेका छौँ। यस विषयवस्तुहरूमध्ये PFM का सबै डाइमेन्सनहरूमा हामीले क्रमशः कुराकानी गर्दै जाने, छलफल गर्दै जाने हाम्रो कार्यक्रम त्यस्तो रहेको छ र हरेक महिनाको अन्तिम आइतबार चाहिँ हामी PFM को समसामयिक सवालसँग सम्बन्धित भएर अलिक नीतिगत सुधार र अलिकति कार्यक्रमिक सुधारमा के कस्तो कामहरू गर्न आवश्यक हुन सक्छ त्यस्ता विषयवस्तुहरूलाई सकारात्मक तरिकाले त्यस्ता विषयवस्तुहरू उजागर गर्ने गर्छौँ। यही सन्दर्भमा आज हामी यो सरकारी खर्चको प्रवृत्ति कस्तो छ र कसरी यसले के सन्देश दिन्छ भन्ने सन्दर्भमा हामीले विशेष गरेर यो छलफलमा अलिक एकाडेमिक सेक्टरबाट र यसलाई चाहिँ अलिक प्रभाव आकलन गर्ने हिसाबले आजको छलफल अगाडि हुन्छ। आजको छलफलमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू सिनियर सर म्यामहरू पनि हुनुहुन्छ, अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। हजुरहरू सबैले आफ्नो विचारहरू क्रमशः आफूलाई लागेका विचारहरू पनि राखिदिनुहुन्छ र यहाँ प्रस्तुत भएका विषयवस्तुमा पनि थप सुझावहरू उपलब्ध गराइदिनुहुन्छ। अगाडि आजको सिक्वेन्स चाहिँ किन आज हामीले यो विषय राख्यौँ र यसको सिक्वेन्स कस्तो हुन्छ भन्ने निवेदन गर्छु। यो आज हामीले विषय किन राख्यौँ भने यो आर्थिक वर्षको पनि हाम्रो सरकारी कारोबार समाप्त भयो। अब समाप्त भयो भन्दा हुन्छ, केही एडजस्टमेन्टको कामहरू बाहेक अरू सबै कामहरू समाप्त भयो। त्यसकारण चालु वर्षसम्मको अवस्थामा केही अब फ्याक्ट एन्ड फिगरहरू प्राप्त गर्न बाँकी छ। अहिले म त्यो प्रस्तुतिकरणको दौरानमा उल्लेख गर्छु। तर हामीले यो फ्याक्ट एन्ड फिगरहरू सबै भइसकेपछि यतिखेरसम्मको यो वर्षसम्मको सिकाई एक किसिमले भन्ने हो भने समाप्त भयो। अब यसलाई डिस्क्लोज गर्ने अथवा त्यसलाई चाहिँ समीक्षा गर्ने विषय मात्रै बाँकी रहन्छ। यो विषय किन यसरी राखिएको भने हामी यो वित्तीय संघीयताको सेक्टरको दृष्टिकोणबाट कुराकानी गऱ्यौँ भनेदेखि 2064 साल पछाडिको जुन 62-63 पछाडिको परिवर्तन भयो त्यसको 2 दशक र अनि स्थान भनेको सङ्घीय स्वरूपको सरकार गठन भएको भनेको सङ्घीय स्वरूपबाट केन्द्रीय सरकार, सङ्घ सरकार अनि प्रदेश सरकार र स्थानीय सरकार गठन भएको यो दशौँ वर्षको कारोबारमा छ। अर्थात् हाम्रो 9 वर्षको सिकाइ पुरा भएको छ, अर्थात् एक दशकको सिकाइ पुरा भएको छ र अबको चाहिँ फेरि अपकमिङ अर्को स्टेपमा जाने अवस्था छ। त्यसैले अहिलेसम्म हामीले अब यो पछिल्लो अब आउने वर्षको सिकाइ चाहिँ फेरि अर्को इलेक्सन र अर्को कामहरू हुने भएको हुँदाखेरि त्यसले नयाँ विषय इन्डिकेट गर्छ र यो विगतको 10 वर्षको सिकाइलाई चाहिँ हामीले यो 9 वर्षलाई अनि त्यो 9 वर्षमध्ये पनि पहिलो आर्थिक सिकाइको पहिलो आर्थिक वर्षलाई छोडेर 8 वर्षको सिकाइबाटकै आधारमा हामीले पछाडिलाई प्रेडिक्ट गर्नुपर्ने हुन्छ, त्यो सिकाइलाई अगाडि लैजानुपर्ने हुन्छ। त्यसको साथमा हामी अब चालु वर्षमा चाहिँ नेपाल अर्को एकदम प्याराडिम सिफ्ट, जेनजी आन्दोलन पछाडि प्याराडिम सिफ्टको अवस्थामा छ। त्यसकारण हामीले प्याराडिम सिफ्टै गरेको सन्दर्भलाई पनि हामीले कसरी इन्डिकेसन गर्नलाई आवश्यक हुन्छ भन्ने विषयसँग सम्बन्धितको केही बेसिक कुराहरू आज छ भन्ने हुन्छ। आज मैले मेरो विचार राख्दाखेरि केही सामान्य धारणाहरू त राख्छु, तर सकेसम्म यसले यही इन्डिकेसन गर्यो, यो नै हो, अब यस्तो हुन्छ भन्नुभन्दा पनि यसले चाहिँ अरू थप एनालाइसिस कस्तो आवश्यक पर्छ, विषयवस्तुहरू कस्तो आवश्यक पर्छ भन्ने हजुरहरूको विचारलाई सुन्नकै लागि आजको यो कार्यक्रम तय गरी एकदम श्रद्धेय सर म्यामहरूलाई स्वागत गरेँ र अब छलफललाई सहज होस् भन्ने खातिर म यहाँ प्रस्तुति गर्ने। यसलाई चाहिँ मैले के हिसाबले अगाडि बढेँ भने अब यहाँ विभिन्न सर म्यामहरूले प्रश्नहरू पनि सुझावहरू पनि पठाउनु भएको छ। ती प्रश्नहरू सुझावहरूमध्ये एउटा सुझाव चाहिँ असाध्यै राम्रो लागेको भएर त्यसलाई मैले अन्तिममा राखेको छु र अन्य प्रश्नहरू र अन्य भनाइहरू जति चाहिँ मैले प्रस्तुतिकरणका बिचमा नै राख्नलाई प्रयत्न गरेको छु। त्यति मैले यति भने। अनि यस्ता विषयवस्तुहरू यहाँभित्र जति त्यो फिगरहरू हुन्छन् ती फिगरहरूले अहिले छलफलमा यहाँ उठान गर्न खोजेका विषयलाई नै सङ्केत गर्छ र त्यो सङ्केत गर्ने विषयका लागि आज मैले व्याख्यात्मक भन्दा पनि फ्याक्ट एन्ड फिगरहरूलाई नै बढीभन्दा बढी हजुरहरूको अगाडि प्रस्तुत गर्छु, त्यो प्रयत्न गर्छु। अब यसमा चाहिँ मैले एआईबाट एउटा सानो अहिलेको सन्दर्भलाई सामान्य केही प्रश्नहरू गरेको थिएँ। केही प्रश्नहरू गर्दाखेरि हाम्रो यो सार्वजनिक खर्चको प्रभावकारिताको सन्दर्भमा आफूले दिएको केही इन्फर्मेसनहरूलाई राखेर यो इन्फर्मेसनलाई यसरी हेर्न भनेर भन्दाखेरि यो एउटा सिक्वेन्सिङ गरिएको कुरा चाहिँ प्रभावकारी सार्वजनिक खर्च व्यवस्थापनका लागि तिनी तहको एक जोड सम्बन्ध आवश्यक पर्छ भन्ने विषयलाई सबैले यो किसिमले नै मनन गर्नुपर्ने हुन्छ र यसका अवयवहरू चाहिँ यसरी अगाडि जान्छ भन्ने कुरालाई मैले सहजताका लागि मात्रै यति कुरा राखेँ। अब आज जस्तो हिजो बेलुकासम्मको खर्च भनेको आज सार्वजनिक बिदा भयो, त्यसकारण हामीले अघिल्लो दिनसम्मको खर्चको एकदम एक्चुअल स्ट्याटस अहिले हेर्ने हो भनेदेखि चालु वर्षमा सङ्घीय तहको सरकारको कुल खर्चको हामीले अनुमानित गरेकोमा 80% भन्दा केही कम खर्च भएको छ र पुँजीगतको क्षेत्रमा मात्रै हेर्दाखेरि 44.5% जति 44.52% खर्च भएको भन्ने एकदम अथेन्टिक फिगर यस्तो छ। यसरी अगाडि जान्छ। मैले यसलाई फिगरलाई भने। अब यसमा चाहिँ मैले अलिकति अब यसलाई थोरै व्याख्यात्मक हिसाबले अगाडि गएँ। अब यहाँ दुईवटा फिगरलाई मैले सँगसँगै राखेर थोरै एनालाइसिस पनि यहाँनिर सँगै राखेको छु। यसमा के भने कुल सङ्घीय बजेट र खर्चको अवस्था हेर्दै जाने हो भनेदेखि हामीले 19 खर्बको बजेटमध्ये 15 खर्ब समथिङ भनेको 15.5 खर्ब जति खर्च गरेको छौँ। यो हेर्दाखेरि हरेक वर्ष विगतको अब यहाँ 74 सालदेखिको मैले यहाँ चाहिँ 10 भनेको 8 वर्षका लागि अनि त्यस्तै गरी स्थानीय तहसँग सम्बन्धित केही डेटाहरूमा कन्सिस्टेन्सी नहुने हुँदाखेरि त्यसलाई सुरुका केही वर्षहरू, सुरुका 1 वर्ष वा 2 वर्षलाई कुनैमा नराखिकन पनि यहाँ प्रस्तुत गरेको छु। त्यो गर्दाखेरि के हुन्छ भने यो हरेक सङ्घीय तहको यसरी हेर्दाखेरि हरेक वर्ष खर्च बजेटको आकार पनि बढ्दै गएको छ र खर्च पनि सोही बढ्दै गएको छ। यो दुईटाको बिचमा ग्याप चाहिँ बढ्दैछ, तर यो दुईटाको बिचमा एक किसिमले भन्ने हो भने कोरिलेसन छ भनेर भन्न मिल्छ। अब यही कुरा चाहिँ खर्च प्रतिशतको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अर्को सन्देश दिन्छ। के सन्देश दिन्छ भने खर्च प्रतिशत हामीले कति खर्च गर्छौँ अनुमानको भनियो भनेदेखि यो बिचकोमा 76-77मा हामीले खर्च प्रतिशत निकै लो खर्च प्रतिशत गरेका थियौँ। त्यस्तै गरी बिचमा अगाडि चाहिँ अब हामीले एकदम कन्सिस्टेन्ट खर्च प्रतिशतमा हामीले जस्तो जस्तो बनाए पनि खर्च प्रतिशतमा उस्तै उस्तै थियो र चालु वर्षमा हामी त्यसपछि यो 76-77 सालको जतिको होइन, तर हामी तल्लो तहमा छौँ। यसरी यो दुईटालाई हामीले सँगसँगै राखेर तुलना गर्नुपर्ने हुन्छ। यसरी सँगसँगै राखेर तुलना गर्दा यसलाई मात्रै तुलना गर्ने हो भनेदेखि विगतको 9 वर्षको कुल विनियोजन र खर्चलाई मूल्यमा हेर्दाखेरि बजेट र खर्च दुवै बढ्दो देखिने, तर बजेटको आकार र खर्चको बिचको खाडल चाहिँ बढ्दो प्रवृत्तिमा रहेको देखिन्छ। यसै कुरालाई मूल्य समय मूल्यको आधारमा हेर्ने हो भनेदेखि यो चाहिँ स्थिर प्रकृतिको देखिन्छ भनेर भन्न सकिन्छ। यसको बारेमा थप विश्लेषण, अर्कै विश्लेषण छ, अहिले मैले त्यो विश्लेषणतिर गइनँ। यसलाई चाहिँ समय मूल्यका आधारमा गरिएको, फेरि समय मूल्यमा त्यो फ्याक्टरलाई किन त्यसरी समय मूल्यलाई राखिएको भन्ने प्रश्न आउने भएको भएर त्यो पार्टमा अहिले मैले यहाँ प्रवेश गरेको छैन, त्यो फिगरहरूलाई यहाँ राखेको छैन। तर समय मूल्य, टाइम फ्याक्टर, टाइम भ्यालुलाई हेर्दाखेरि चाहिँ हाम्रो प्रकृति स्थिर प्रकृतिको इन्डिकेसन गर्ने अवस्था छ। अब यहाँ अर्कोपट्टिको एउटा फिगरलाई हेर्ने हो भनेदेखि हाम्रो यो बढ्दो क्रममा छ त भन्यौँ, तर हामीले खर्च गर्ने जसरी बढ्दो क्रममा भए पनि हामीले खर्च गर्ने हाम्रो शैली र क्षमता चाहिँ एक समान नै छ भनेर अधिकांश एक समान नै छ भनेर देखाउँछ। यो विषयले के विषय उल्लेख गर्छ भने खर्च प्रतिशतलाई सुधार भन्ने कि नभन्ने, अब यो सुधार हुने कि सुधार, यसले चाहिँ सुधार भन्ने कि नभन्ने भनेर अर्को विश्लेषण आवश्यक पर्ने देखिन्छ। खर्च रकम र खर्च प्रतिशतलाई सँगै आकलन गर्दाखेरि हाम्रो व्यवहारजन्य विषय चाहिँ बढी उजागर हुन्छ। व्यवहारजन्य हिसाब विषय भनेको हामीले व्यवहारिक रूपमा चाहिँ हाम्रो कार्यान्वयन पद्धतिमा अथवा रूपमा इन्स्टिट्युसनल रिफर्ममा चाहिँ हाम्रो अवस्था कस्तो छ भन्ने कुरा हुन्छ। अब यसरी यो दुईवटा कुराहरूलाई यहाँनिर इन्डिकेट गर्छ। मैले एकदम यसलाई थोरै गरेँ। अब पुँजीगत खर्चलाई मात्रै हेरौँ। पुँजीगत खर्चलाई मात्रै हेर्दाखेरि पनि मैले यहाँ दुईवटा, एउटा रकमको आधारमा, एउटा चाहिँ यो प्रवृत्तिको आधारमा। पहिला म सङ्घीय तहको इन्डिकेट गर्छु। सङ्घीय तहको इन्डिकेट गर्दाखेरि के देखिन्छ भने रकमको हिसाबले हेर्दाखेरि बजेट पुँजीगत खर्चको बजेट बढ्दो छ। मैले ग्यापको कुरामा यहाँनिर आएर यो चाहिँ पछिल्लोमा अब टाइम भ्यालु पनि अलिकति उपयुक्त हुने हुँदाखेरि पछिल्लो 3 मात्रै देखाएको, अगाडिकोले त्यति धेरै अर्थ नदिने भएको भएर। अब यसमा चाहिँ त्यसमा खर्चको हिसाबले हेर्ने हो भने भोल्युमकै हिसाबले हेर्ने हो भनेदेखि खर्चको भोल्युम कम हुँदै गएको अवस्था छ। यसमा विभिन्न समयअनुसारका कुराहरू छन्, तर यो जुन ट्रेन्ड छ त्यसलाई चाहिँ प्रतिशतको खर्च प्रतिशतको हिसाबको ट्रेन्डमा हेर्ने हो भनेदेखि चाहिँ यो ग्याप झनै बढ्दो छ। अर्थात् यसले हाम्रो प्लानिङलाई र यसलाई त्यो दुईटालाई के कुरामा चाहिँ सङ्केत गरिरहेको छ र हामीले सुधारको विषयवस्तु हामीले काम गर्ने तरिका केमा भइरहेको छ भन्ने कुराको एकदम स्पष्ट सन्देश दिइरहेको छ। यसमा हामीले पुँजीगत खर्चको रकम र प्रवृत्ति दुवैमा ग्याप देखिन्छ अनि यसका आधारमा सुधारका विषयहरू आकलन गर्नुपर्छ अनि यसलाई चाहिँ बजेट निर्माण र कार्यान्वयन समयलाई सुधारको बढीभन्दा बढी सङ्केत चाहिँ यसरी गर्छ। यसलाई अरू फिगरहरूले पनि इन्डिकेट गर्छ। मैले चाहिँ आज धेरै व्याख्या नगरिकन मैले एउटा इन्डिकेटिभ कुराहरू मात्रै गर्छु। हजुरहरूले अरू थप कुराहरू उजागर गरिसकेपछि त्यसमा आवश्यक पऱ्यो भने थप्छु, तर त्योभन्दा धेरै चाहिँ फिडब्याककै रूपमा अगाडि लैजान्छु। अब यसमा चाहिँ विगत 3 वर्षको मासिक खर्चको अवस्था हेर्ने हो भने, चालु वर्षसम्मको खर्चको अवस्थालाई हेर्ने हो भनेदेखि चालु वर्षतिर चाहिँ यो बिचमा एउटा चालु र पुँजीगत भित्रमा चालुले बढी फरक पारेको छ, पुँजीगतमा कम छ, त्यस्तो छ। तर यो पछिल्लो वर्षहरूमा चाहिँ हामीले अलिक यो पुँजीगत खर्चकै सन्दर्भलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले यो महिनामा असार महिनामा चाहिँ सबभन्दा बढी खर्च भएको भनेर देखिन्छ। अनि यो चाहिँ हामीले हरेक महिनामा 3 वर्षको, हरेक महिनामा 3 वर्षकोलाई तुलना गर्दै जाँदा हरेक वर्ष हाम्रा प्रवृत्ति उस्तै छन् भन्ने देखिन्छ। एकदम यहाँनिर अन्तर छैन। जस्तो अहिले भर्खरै सकिएको फिगर, अब यो चाहिँ चालु वर्षको चाहिँ अहिले मनिनिकाको र अनि लाइभली डेटाबाट जस्तो छ त्यतिलाई मात्रै गरिएको छ। अनि अडिट भइन्जेलसम्म थोरै फरक पर्ला, तर त्यत्रो धेरै सिग्निफिकेन्ट फरक पर्ने अवस्था देखिँदैन। जेठसम्मको त फरक पर्दैन नै, किनभने यो असारमा मात्रै थोरै फरक पऱ्यो भने अलिअलि फरक पर्ने हो। यसले के देखिन्छ भने प्रत्येक वर्ष मासिक खर्च गर्ने प्रवृत्ति एक समान नै देखिन्छ। असार नै खर्चको खास समय देखिन्छ। श्रावण महिनामा खासै खर्च नै हुँदैन, तर पछिल्लो वर्षमा चाहिँ साउनमा पनि अलिअलि खर्च हुने प्रवृत्तिहरू अगाडि भएको जस्तो देखिन्छ। किन देखिन्छ त्यो चाहिँ यसको कारणहरूको बारेमा पनि पछि कुनै अरू थप कुरा गर्दाखेरि गरौँला। अनि त्यसपछि अब यो भदौ, कार्तिक र मङ्सिर महिनामा चाहिँ खर्च नै करिब करिब हुँदैन र अरू बाँकी महिनाहरूमा पनि हामीले सोचे जस्तो गरी खर्च हुँदैन। म अर्को एउटा पुँजीगतको तुलना एउटा छ, त्यसमा लगेर यसको बारेमा थोरै फेरि त्यहाँनिर गएर भन्छु। अनि त्यसपछि खर्च सुधार र नेपालको आर्थिक क्रियाकलापको स्तरका लागि सुस्त खर्च समय यसले इन्डिकेट गरिराखेको छ। कुन समय चाहिँ हाम्रो सुस्त खर्चको समय हो र कुन समय चाहिँ खर्च सुधारको लागि समय आवश्यक हो भनेर यसले चाहिँ फिगर आउट गर्छ र यसले यो सङ्केतलाई यहाँनिर दिन्छ। अब यसलाई चाहिँ अब पुँजीगत खर्चमा मात्रै केन्द्रित हौँ एकछिनलाई। पुँजीगत खर्चमा मात्रै केन्द्रित हुँदाखेरि हामीले के देखिन्छ भने अब पहिला चाहिँ कुल खर्च गरौँ, अनि त्यसपछि म पुँजीगत खर्च अझ अर्को स्लाइडमा गएर गर्छु। अब 3 तहको सङ्घको मात्रै कुरा गरेँ। अब प्रदेश र स्थानीय तह चाहिँ कस्तो छ त भनेर हेरियो भनेदेखि विगत 9 वर्षमा सङ्घको मैले अघि खर्चको प्रवृत्ति यहाँनिर आकलन गरेको थिएँ, अगाडि थोरै व्याख्या पनि गरेको थिएँ। अब प्रदेश र स्थानीय तहको चाहिँ पछिल्लो आर्थिक वर्षको अहिले यहाँ मैले इन्डिकेट गरेको छैन, किनभने एब्सोल्युट भ्यालु चाहिँ सबैको कलेक्टिभ भ्यालु अलिक यकिन नभइसकेको भएर मैले चालु वर्षको नराखेको, अघिल्लो वर्षसम्मको एक्चुअल हो। र अनि त्यसपछि स्थानीय र प्रदेश तहमा चाहिँ सुरुको आर्थिक वर्षको भ्यालु अलिकति एप्रोप्रिएट त्यसलाई चाहिँ क्यालकुलेसन गर्नका लागि त्यसको इन्फर्मेसनमा कन्सिस्टेन्सी अलिक नमिलेको, विभिन्न खालको कन्सिस्टेन्सी भएको, त्यो चाहिँ के का कारणले कन्सिस्टेन्सी नमिलेको भने वास्तविक खर्च चाहिँ मिलेको छ, तर त्यो चाहिँ प्लानिङ चाहिँ कति हो भन्ने कुरा नमिलेको भएर सुरुको आर्थिक वर्ष पनि छोडेको छु। त्यति बाँकी बिचको हेर्दा सङ्घको प्रवृत्ति जस्तै जस्तै गरी प्रदेशको प्रवृत्ति पनि उस्तै उस्तै छ, तर प्रदेशको प्रवृत्ति एक समान स्थिर किसिमको देखिन्छ, स्थिर किसिमको देखिन्छ। अब यसलाई टाइम भ्यालुमा हेर्ने हो भनेदेखि त यो त डिक्रिजिङ भन्न पनि मिल्छ। अब स्थानीयको लागि चाहिँ मैले एउटा कट अफ पोइन्ट लाइन पनि यहाँनिर एउटा मिड सेन्ट्रल टेन्डेन्सी लाइनलाई पनि अगाडि राख्न खोजेँ सङ्घलाई जस्तै गरी हेर्दाखेरि त्यसमा चाहिँ के देखिन्छ भने स्थानीय तहको बिचका आर्थिक दुईटा आर्थिक वर्षमा एक्सपेन्डिचर ट्रेन्ड निकै माथि थियो, अलिकति माथि गएको थियो र त्यसपछि फेरि अहिले चाहिँ स्थिर ट्रेन्डमा भनेको यो ट्रेन्डसँग मिल्दोजुल्दो ट्रेन्डमा अगाडि गइरहेको छ। अब यो बिचमा सायद कुनै जङ्क भनेको मतलब अगाडिको एकुमुलेटेड इन सोर्सहरू खर्च भएर अथवा त्यस्तो किसिमको फ्लो भएर पनि भएको हुन सक्ने विभिन्न किसिमका आकलनहरू मैले त्यहाँ फ्याक्टर एनालाइसिसमा त्यस्ता कुराहरू छ। अहिले मैले त्यो फ्याक्टरको कुरा अहिले यता गरिनँ, तर चाहिँ अब स्थानीय सरकारहरू चाहिँ बिस्तारै एक समान ट्रेन्डमा र स्थिर ट्रेन्डमा अगाडि आइपुगेको जस्तो देखिन्छ। अनि यसमा चाहिँ बजेटको प्रभाव पनि हो बिचमा। किन बजेटको प्रभाव हो भने सशर्त अनुदान र बजेटको प्रभाव यो दुईटाको बिचको प्रभावका कारणले यस्तो किसिमको ट्रेन्ड देखिन्छ। यसमा हामीले सोच्नुपर्ने कुरा तीन तहको सरकारको विगतका वर्षहरूको खर्च प्रवृत्ति एक समानता छैन भनेर हेर्नुपर्छ। यहाँ छ भनेर भन्न मिल्दैन, छैन भनेर हेर्नुपर्छ। सङ्घको खर्च एक समान वृद्धि भएको प्रवृत्ति छ, प्रदेशको खर्च प्रवृत्ति स्थिर वा घट्दो प्रवृत्तिमा रहेको छ। स्थिर अथवा घट्दो, यसलाई मैले यत्तिकै भनेको होइन, प्रदेशको चाहिँ खर्च स्थिर प्रवृत्ति वा घट्दो प्रवृत्ति यसरी इन्डिकेट गर्छ। यसको अझै भित्रका एनालाइसिसहरूको बारेमा एकदमै इनडेप्थ छलफल गर्दाखेरि यो कुरा पछि इन्डिकेसन गर्न सकिन्छ। अनि त्यसपछि स्थानीयको खर्च प्रवृत्ति घट्दो क्रममा रहेर अब स्थिर प्रवृत्तितर्फ उन्मुख छ।
त्यसकारण प्रदेशभन्दा स्थानीयमा सिग्निफिकेन्टली यो सन्देश फरक देखिन्छ। अनि चालु खर्चका कारणले खर्चमा केही बढ्दो र स्थिर प्रवृत्ति रहेको हो। पुँजीगत क्षेत्र र आर्थिक एवं सेवा सुदृढीकरणको क्षेत्रमा रहने सरकारी लगानीमा चाहिँ सुधार आवश्यक छ र सुधारकै विषय सङ्केत गर्छ। केहीमा सुधार छ, केहीमा एकदमै इन्टरभेन्सन आवश्यक छ भन्ने कुरा गर्छ। यतातिर चाहिँ यो यसलाई चाहिँ त्यति धेरै कमजोर मानिहाल्नुपर्ने अवस्था छैन। तर लास्ट बुँदामा लेखिएको विषय चाहिँ निकै नै शोचनीय छ। खर्च गर्ने संस्थागत क्षमता र शैलीमा एक समानता रहेको देखिन्छ। यो चाहिँ शोचनीय विषय छ भनेको। अब यसको बारेमा अहिले मैले यति मात्रै शब्दमा इन्डिकेट गरेँ। अब अर्को विषयलाई हेरौँ। अब यो खर्चमध्ये हामीले चाहिँ एउटा खर्चको महिना असार महिना भनियो, त्यो असार महिनालाई म दुईवटा स्लाइडमा राखेर हजुरहरूको बिचमा यहाँनिर चर्चा गर्छु। त्यो एउटा चाहिँ असार महिनालाई अलिकति टाइमको हिसाबले छुट्याएको, असारको 1 गतेदेखि 5 गतेसम्म, असारको 5देखि 10 गतेसम्म, अनि असारको 10 गतेदेखि 15 गतेसम्म, अनि असारको 15 गतेदेखि 20 गतेसम्म, 20देखि 25 गतेसम्म र 25 गतेभन्दा पछाडि कहिले चाहिँ कसरी खर्च हुँदो रहेछ त। यो मैले चालु वर्षको अलिकति चालु वर्षको खर्चको प्रवृत्ति स्थानीय र अर्कोसँग भएको अलिक अझै यकिन नहोला र दिन अनुसारको खर्च नहोला भनेर अहिलेलाई मैले अघिल्लो वर्षको यहाँनिर 81-82 राखेको छु, किनभने यसमा मिल्दो प्रवृत्ति त फेरि पनि यहाँ पनि छ। त्यसकारण यसले के देखाउँछ भने यो असारभित्र पनि पहिलो हप्तामा कुल खर्चको पुँजीगत खर्च कुल खर्चको 2.5% खर्च हुन्छ। दोस्रो हप्तामा 43% यसले अघिल्लो वर्ष देखाएको थियो। चालु वर्षको अवस्था पनि झन्डै झन्डै यस्तै गरी चाहिँ यो खर्चको चाहिँ यही बेलामा बढी देखिन सक्ने सम्भावना छ। अब यसलाई चाहिँ मैले यकिन गर्न बाँकी छ, यकिन गर्ला केही कन्फ्युजन भएको भएर मैले चालु वर्षको यहाँ नराखेको। अनि त तेस्रो हप्ताको खर्च सुस्त छ। चौथो हप्तामा आएर मात्रै त्यो खर्च चाहिँ माथि गएको देखिन्छ। अनि त्यो चौथो हप्ता माथि गएको मध्ये पनि क्रिटिकल दिनमा मात्रै माथि गएको छ। अब म यसलाई चालु वर्षका लागि, यसले चालु वर्षको लागि चाहिँ कसरी हेऱ्यो त भने अब चालु वर्षको एक दिनको मात्रै खर्च, विगत 3 वर्षको एक एक दिनको खर्च, त्यो एक एक दिन भनेको आर्थिक वर्ष समाप्त हुने दिन भनेको हामीले औपचारिक रूपमा चाहिँ आर्थिक वर्षको खर्चको दिन चाहिँ आर्थिक वर्ष समाप्त हुने अन्तिम दिनको 7 दिन अगावै, यो वर्ष असारको 25 गते छ, कुनै कुनै वर्ष 31को महिना भयो भने 24 गते हुन्छ, नभए 25 गते हुन्छ। त्यो दिन मात्रै खर्च यो रकमको हिसाबले, यो प्रतिशतको हिसाबले। अब प्रतिशतको हिसाबले एक दिनमा अघिल्लो आर्थिक वर्षमा जम्मा 6.17%, 17% टोटल पुँजीगत खर्चको एक दिनको खर्च 6.417% थियो। अनि त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 6.7% थियो र अहिलेको वर्ष चाहिँ त्यो एक दिन हिजो अस्ति असारको चाहिँ 25 गते रिलिज भएको खर्च 4.51% हो। यो कुरा चाहिँ एफिजिओको अभिलेखले प्रष्ट प्रमाणित गर्छ। यो हिसाबले हेर्दा अब रकमको हिसाबले यसले हेर्दाखेरि प्रतिशतको हिसाबले, हाम्रो प्रतिशतको हिसाबले हामीले एउटा चाहिँ यो ट्रेन्ड चाहिँ एक किसिमको डिक्रिजिङ ट्रेन्डमा छ। अनि रकमको हिसाबले हेर्दाखेरि चाहिँ अब रकमको हिसाबले अघिल्लो आर्थिक वर्षभन्दा पछिल्लो आर्थिक वर्षमा त्यो दिन अलि बढी खर्च भएको थियो र अहिलेको वर्ष चाहिँ समग्रमा खर्च प्रतिशत, पुँजीगत खर्च प्रतिशत पनि कम छ। त्यो हिसाबले त्यो दिनको खर्च पनि चाहिँ कम छ भन्ने कुरा यसले रकमको हिसाबले इन्डिकेट गर्छ। अब यसले के भन्यो भने सरकारी कारोबार बन्द हुने अन्तिम दिन हुने पुँजीगत भुक्तानीको रकम घट्दो देखिन्छ। यसलाई सुधार प्रवृत्ति मान्ने कि नमान्ने भन्ने विषय चाहिँ अध्ययनको विषय, अरू अध्ययन गरेर थप कुरा भनौँला। यसलाई सुधार अब पहिलेको भन्दा त सुधार गरियो नि भनेर भन्न त मिल्ने पनि छ, तर यसको इम्प्याक्ट अर्कै, यसले इम्प्याक्ट अरू पनि फ्याक्टरहरूले प्रभाव पार्ने हुँदाखेरि अहिले यसलाई सुधार वा हो अथवा होइन भन्ने विषयको बहस चाहिँ पछाडि गरौँला। तर यो चाहिँ एक दिनको खर्च हो, एक दिन, जम्मा एक दिनको खर्च। अनि सरकारी कारोबार बन्द हुने अन्तिम दिन हुने पुँजीगत भुक्तानी रकम घट्दो देखिए पनि यसलाई कुल विनियोजनभित्रको प्रतिशतमा हेर्दा अर्को सङ्केत पनि हुनसक्छ। साथै कुल खर्चभित्र, यो त विनियोजनभित्र हेर्दा पो यति देखियो, अब त्यो कुल खर्चभित्र हेरियो भने यो हिस्सा चाहिँ ठुलो हुने देखिन्छ, हरेक वर्षको हिस्सा ठुलो हुने देखिन्छ। त्यसैले हामीले यो यस्ता विषयवस्तुहरूलाई हामीले के विचार गर्नुपर्छ भने अब तुलना गर्दाखेरि यसको प्रभाव ठिक हो कि होइन भनेर भन्दाखेरि निम्न विषयहरूमा चाहिँ आधारित भएर त्यसका आधारमा चाहिँ हामीले प्रभाव आकलन गर्नुपर्छ, सुधारका विषयवस्तुहरू आकलन गर्नुपर्छ। यसमा के भने बजेटको प्रवृत्ति आकलन हुन्छ, बजेटकै प्रवृत्ति, किनभने बजेटको प्रवृत्तिका कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको भन्ने यहाँनिर इन्डिकेट गरेको विषयलाई मैले संक्षेपमा यति चाहिँ उजागर गरेँ। खर्चको प्रवृत्तिको विषय र अनि नियन्त्रण सुधारको दृष्टिकोण, यो तिनवटा विषय चाहिँ सँगसँगै राखेर यसले दिने सङ्केतलाई हेर्नुपर्ने हुन्छ। अब अर्को एउटा चाहिँ मैले फिगर आउट गरेँ यहाँ चाहिँ ओभरअलमा। यो ओभरअलमा चाहिँ हामीले यो सातवटा प्रदेशहरूको अब यसलाई चाहिँ ठ्याक्क गएको वर्ष यो वर्षको पनि यस्तै गरी अब यस्तै यस्तै फिगर आउन सक्ने सम्भावना छ, किनभने यसको एक्चुअल फिगर आउँदा यस्तै हुन्छ होला। अनि गएका वर्षहरू र त्योभन्दा अगाडिका 3 वर्षको फिगर चाहिँ एक समानता छ हरेक वर्षको योलाई चाहिँ अविच्छिन्न हिसाबले। र अझ त्यसमा चाहिँ मैले क्याटेगोरी कल्ली उपभोग्य खर्च अनि कार्यक्रमगत खर्च अनि सेवा इन्हान्स गर्ने खर्च, पुँजीगत खर्च, पुँजीगत खर्चभित्र फर्निचर टाइपको र अध्ययन टाइपको खर्च, पुँजी निर्माणको खर्च, पुँजी निर्माण भनेको मतलब सार्वजनिक निर्माण सुधारको खर्च, यसरी छुट्याएर पनि इन डिटेल त्यसलाई चाहिँ फरक फरक हेर्दाखेरि अघिल्लो 3 वर्षकोमा एक समानता छ, अहिलेको वर्षको केही असार महिनाको र अनि केही प्रदेशहरूका अघिल्ला महिनाहरूका पनि एक्चुअल इन्फर्मेसनहरूलाई भेरिफाई गर्न बाँकी भएको भएर मैले यसलाई पनि अघिल्लो वर्षको यहाँ फिगरहरू राखेको छु। अब अघिल्लो वर्षको फिगरहरू हेर्दाखेरि हरेक प्रदेशमा एक समानकै प्रवृत्ति, हरेक वर्ष उस्तै किसिमको प्रवृत्ति देखिन्छ। त्यही कुरा सङ्घमा पनि देखिन्छ। त्यही कुरा चाहिँ अब हामीले अब यो 11 महिनाको एउटा अर्थमा यहाँनिर हेऱ्यौँ भनेदेखि प्रदेशहरूमा पनि अब पुँजीगत खर्चलाई मात्रै पनि तुलना गरियो भने पनि पुँजीगत खर्च पनि यस्तै देखिन्छ। अब यो पुँजीगत खर्च तुलना गर्दाखेरि चाहिँ यहाँनिर यो पुँजीगत खर्च माथिकोमा चाहिँ मासिक खर्चको प्रवृत्ति ओभरअलमा छ र अब यहाँ चाहिँ पुँजीगत खर्चको प्रवृत्तिलाई तल्लोमा छ। यो तल्लोमा गर्दाखेरि सङ्घको पुँजीगत खर्चको प्रवृत्ति चालु वर्षको छ, चालु वर्षको यस्तो किसिमको देखिन्छ। अब प्रदेशको चाहिँ पुँजीगत खर्चको प्रवृत्ति अघिल्लो वर्षको यो वर्षको अलिकति केही एकिन गर्न बाँकी रहेको भएर मैले अघिल्लो वर्षको राखेको छु। यसमा प्रदेश अनुसारकोमा धेरै कुराहरू उस्तै उस्तै भए पनि केही प्रदेशहरूकोमा सिग्निफिकेन्टली चाहिँ डिफरेन्सिङ देखिन्छ। यो सङ्घ र प्रदेशहरू सबै प्रदेश र सबै सङ्घमा चाहिँ पुँजीगतभित्र चाहिँ इन एन एग्रिगेटमा एकै किसिमको देखिए पनि पुँजीगत खर्चमा एकै किसिमको देखिएन। यो कुरा हामीलाई एकदम सोच्न पर्ने आवश्यकता देखियो। यो यहाँनिरको विषय रहन्छ। अब यो कुरालाई पछि आवश्यक परेकोमा छुट्टै छलफल गरौँला। अनि त्यसपछि अब गएको वर्ष चालु वर्षको लक्ष्यसँग हरेकको तुलना गर्न केही फ्याक्ट फिगरले लक्ष्यहरूलाई यकिन गर्नलाई बाँकी रहेको भएर मैले यहाँ चालु वर्षको राखिनँ। तर अघिल्ला वर्षहरूको चाहिँ अविच्छिन्न हेर्दाखेरि लगभग 7-8 वर्षकै 8-9 वर्षकै राख्दाखेरि पनि उस्तै देखिन्छ। मैले पछिल्लो 3 वर्षको चाहिँ मूल्यको हिसाबले पनि उस्तै हुन सक्छ भनेर हेर्दाखेरि के देखिन्छ भने आफैले तय गरेको र अनि फ्याक्ट भनेको राखिएको लक्ष्यलाई हेर्दाखेरि हामीले गरिएको खर्च गर्छौँ भनेर राखिएको लक्ष्य चाहिँ यस्तो किसिमको देखिन्छ। सङ्घ र प्रदेशहरूको स्थानीय तहहरू सबैको जोडेर हेर्दाखेरि यस्तो देखिन्छ। यो लक्ष्य हो। लक्ष्य अनुसार कहिल्यै पनि लक्ष्य अनुसारको पुरा भएको छैन, कहिल्यै पनि लक्ष्य अनुसारको पुरा भएको छैन। लक्ष्यभन्दा निकै ठुलो ग्यापमा पुरा भएको ग्यापमा रहेका छौँ र एकैचोटि जेठमा आएर उकालो लाग्न सुरु हुन्छ र त्यो पनि त्यति धेरै सुधार हुँदैन र असारमा गएर सबै लक्ष्यहरूलाई एक्सिड गरेर ओभर एक्सिड गर्छ। यसले यो गत वर्षसम्मको पुँजीगत खर्च लक्ष्यसँगको तुलना गर्दा यहाँ सङ्केत गरेको बुझ्नुपर्ने कुरा के हो भने हाम्रो लक्ष्य निर्धारण अर्थात् बजेट अनि हाम्रो कार्यान्वयन गर्ने तत्परता अनि हामीलाई एक्कासी आइपर्ने चाप, हामीलाई चाप चाहिँ कहाँनिर एक्कासी आइपर्छ, अनि अर्को चाहिँ हाम्रो नगद योजना र हाम्रो स्रोत व्यवस्थापन योजना अनि आर्थिक क्रियाकलापसँगको सम्बन्ध। अघि मैले के भनेको थिएँ भने सुस्त योगदान आर्थिक क्रियाकलापमा र रोजगार बजारमा सुस्त योगदान गरेको क्षेत्रको कुरा अघि मैले अघिल्लो एउटा ग्राफमा उल्लेख गरेको थिएँ, यो कुरालाई इन्डिकेट गर्छ। अनि अब प्रदेशबाट प्रवाह भएको अनुदानहरूको अवस्था मैले यो अघिल्लो 4 हप्ता अगाडिकोलाई मैले यहाँ एक स्लाइड यहाँ चाहिँ रिपिट गरेको छु। त्यो रिपिट किन गरेको भने हामीले विगतका वर्षहरूमा यो 75-76मा केही 74, 75, 75, 76मा केही अलिकति अनब्यालेन्स भएको हुँदाखेरि त्यो अनब्यालेन्स इन्फर्मेसन र एनालाइटिकल इन्फर्मेसन नमिलेको कारणले गर्दा मैले त्यो दुईवटा वर्ष राखेको छैन। कारण के भने त्यतिखेर वित्तीय हस्तान्तरण भन्दा पनि हामीले अख्तियारी मोडेलमा पनि खर्चहरू उपलब्ध गराएको र रकम ट्रान्सफर भएको देखिँदा त्यसलाई चाहिँ हामीले अलिकति भ्यालुहरूलाई छुट्याउनका लागि अलिक उपयुक्त नभएको नमिलेको कारणले कन्सिस्टेन्सी नमिल्ला, सङ्केत नमिल्ला भनेर 76देखि इन्डिकेट गरेको हो। त्यो 76देखि इन्डिकेट गर्दाखेरि के देखिन्छ भने जस्तो अब मैले यसलाई चाहिँ बाई डिफल्ट यो समानीकरण अनुदानलाई चाहिँ एउटा फिगर आउट गरेको छु। प्रदेशको तहमा समानीकरण अनुदानको होल्ड माथि छ, तर त्यो चाहिँ मूल्यमा स्थिर छ र अन्य विषयवस्तुहरू यसरी तलमाथि परेको छ। मैले यो अघिल्लोचोटि भएको हुँदा यसमा थप व्याख्या गर्दिनँ। स्थानीय तहकोमा चाहिँ सशर्त अनुदानको फिगरले सबैभन्दा बढी होल्ड गर्छ र अरू चाहिँ एक स्थिर किसिमको प्रवृत्ति देखा पर्छ। विशेष र समपूरक अनुदान चाहिँ दुवै तहमा त्यति धेरै प्रभावी भइराखेका छैनन् भनेर देखिन्छ। तिनीहरूको हिस्सा पनि कम छ र अनि त्यसपछि अझ खर्चको हिसाबले, यो त एलोकेसनको हिसाबले हो, खर्चको हिसाबले चाहिँ निकै नै तल्लो लेभलमा पुग्ने भएको हुँदाखेरि त्यसको बारेमा छुट्टै आवश्यक परेको बेलामा छलफल गरौँला, त्यस्तो हुन्छ। अब यसलाई प्रवृत्तिको हिसाबले हेर्दाखेरि चाहिँ विनियोजनको हिसाबले हेर्दाखेरि प्रदेशकोमा डिक्रिजिङ ट्रेन्डमा छ, स्थानीयकोमा पनि डिक्रिजिङ ट्रेन्डमा छ इन एन एग्रिगेटमा। तर जुन डिग्रीमा चाहिँ प्रदेशकोमा डिक्रिजिङ ट्रेन्ड भएर अहिले स्थिर प्रतिशतमा देखिन्छ, स्थानीयको हकमा चाहिँ त्यो डिक्रिजिङ ट्रेन्ड केही कम भए पनि ओभरअलमा डिक्रिजिङ ट्रेन्डमा नै रहेको छ। त्यसकारण यो प्रवृत्ति र यसका लागि हामीले नीतिगत सुधारका बारेमा थप विश्लेषण नै आवश्यक छ। यसले गर्ने इन्डिकेसनको बारेमा अरू कुरा, अरू विषयहरू यसले इन्डिकेट गर्छ। अनि अब अलिकति एउटा चाहिँ यो ठ्याक्क गएको वर्षको चाहिँ जस्ताको तस्तै खर्चलाई आकलन गरेर हेर्दाखेरि केही वर्ष अगाडिको पनि झन्डै झन्डै यस्तै थियो, अनि अघिल्ला 3 वर्षहरूको यस्तै थियो, अलिकति प्रतिशतमा मात्रै तलमाथि छ। तर झन्डै हिसाबले हेर्दाखेरि 4 वर्ष अगाडिको फिगर र गएको वर्षको फिगर चाहिँ स्थानीय सरकारहरूको खर्च संरचनामा यो एकदम नेग्लिजिबल छ। वित्तीय व्यवस्थापनको चालु र पुँजीगतमा चालु खर्चमा 60% जति र पुँजीगत खर्चमा 40% जति पुँजीगत खर्च भएको देखिन्छ। सङ्घ सरकारकोमा समग्रतामा 71%, 70% प्लस चालु खर्च भएको देखिन्छ। अनि त्यसपछि 20%को हाराहारी पुँजीगत खर्च भएको देखिन्छ। अनि त्यसपछि अब हामीलाई थाहा छ 10%को हाराहारी चाहिँ वित्तीय व्यवस्था ऋण तिर्नका लागि जान्छ। अब यो यसमा हामीले बुझ्न पर्ने केही विषयहरू छन्। सङ्घ सरकारको भूमिका अनुसारको खर्च, जस्तो सुरक्षा खर्च, यो ऋण तिर्ने खर्च, यो जुन कुरा प्रदेशलाई स्थानीय सरकारलाई पर्दैन र यसको साथ यो खर्चका कारणले गर्दा स्थानीय सरकारहरूलाई सहयोगी काम हुन्छ। अनि त्यस कारण आफ्नो भूमिका अनुसारले पनि यो रोललाई डिटर्माइन गर्छ। त्यो डिटर्माइन गर्ने रोलहरूको अनुसार हामीले कामलाई र बजेटलाई हेरेर विश्लेषण गर्नुपर्छ भन्ने यसले सङ्केत दिन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ के सङ्केत गर्छ भने सेवाको आवश्यकताको विषयलाई सङ्केत गर्छ। सेवाको आवश्यकता कुन तहमा कुन खालको पुँजीगत खर्चमध्ये पनि कुन किसिमको आर्थिक सेवा, सेवा वितरण र अनि पुँजी निर्माण, यो तिनवटा विषय एक किसिमले हेर्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासन र सुरक्षा एक किसिमले हेर्नुपर्ने हुन्छ। हो, यो यसले चाहिँ हामीले कसरी गर्दाखेरि प्रभावकारी हुन्छ भनेर इन्डिकेट गर्छ। त्यसै अनुसारको हामीले कार्यान्वयन उपयुक्तताको विषय चाहिँ अब छलफल गर्न र त्यो अनुसारको पोलिसीलाई चाहिँ डिटर्माइन गर्न अहिले आवश्यक भएको छ। अहिलेसम्म हामीले के गरेका छौँ भने अहिलेसम्म चाहिँ हामीले समन्याय र अनि त्यसपछि एलोकेसनको फन्डामेन्टल बेसहरूका बारेमा हामीले चर्चा गरेका छौँ। अब सर्भिसको चाहिँ एप्रोप्रिएटनेस र अनि त्यसपछि बेटर भ्यालु अफ पब्लिक एक्सपेन्डिचरको हिसाबले हामीले यहाँनिर ध्यान दिनुपर्ने यसले प्रष्टसँग इन्डिकेट गर्छ। यसले के इन्डिकेट गर्छ भने संस्थागत सम्बन्ध र वित्तीय व्यवस्थापनका लागि सहकारिताको विषयलाई पनि इन्डिकेट गर्छ। मैले अहिले एकदम साङ्केतिक रूपमा यति मात्रै विषयलाई यसलाई यहाँनिर उल्लेख गरेँ, यो फिगरले त्यो कुरा गर्छ। अब एउटा चाहिँ सामान्य सुशासनको कुरा पनि गर्नुपर्ने हुन्छ, किनभने विश्वास चाहिँ यसका लागि हो। वित्तीय अनुशासनको विषय र प्रदेश र स्थानीय सरकार बिचको स्थानीय सरकारप्रतिको बिचको नभनौँ, मैले यहाँ यो शब्दलाई यहाँ करेक्सन गरेँ, प्रदेश र स्थानीय सरकार र प्रतिको विश्वासको तहलाई पनि हामीले सँगै ध्यान दिनुपर्ने हुन्छ। अब यो विश्वासको तहहरूलाई पहिलेको भन्दा वित्तीय अनुशासनको हिसाबले सुधार भएको सङ्केत यसले गर्छ र अनि सुधार भएको सङ्केत गर्छ। त्यसले चाहिँ आम नागरिकले अथवा हाम्रो कार्यान्वयन प्रणालीले पनि विश्वास दिने गरी अगाडि सुधार भएको हो अथवा होइन भनेर अगाडि जानुपर्ने हुन्छ। मैले यसलाई यति कुराहरूलाई यो चाहिँ यो सन्दर्भको रूपमा मात्रै जोडेको, आज यसको विश्लेषण चाहिँ होइन। अब यसबाट म अब अलिकति अब इन्डिङमा जान्छु। इन्डिङमा के भने खर्च प्रणालीबाट प्राप्त सिकाइ, यसको चाहिँ उपलब्धि, चुनौती र मुख्य सन्देश के हो त भन्दा योजना प्रणालीमा नै जबरजस्त सुधार आवश्यक भनेर इन्डिकेट गर्छ है यसले। दोस्रो कुरा, स्थानीय सरकारप्रति विश्वास र जिम्मेवार बनाउन आवश्यक छ। यसलाई मैले एक ठाउँमा देखाएको थिएँ। खर्चको प्रवृत्ति र टाइम फ्याक्टर, टाइम सिरिज नै पनि हेर्दाखेरि के हुन्छ भने सङ्घ र प्रदेशको भन्दा स्थानीय तहको खर्च मासिक रूपमा भनेको एकदम सुस्त सरकारी खर्च प्रणाली भएको बेलामा पनि स्थानीय सरकारको खर्च चाहिँ त्यो बेलामा एक्टिभ भइरहेको देखिन्छ। त्यसकारण त्यसलाई विश्वास र जिम्मेवार बनाउने विषय छ। अनि प्रदेश सरकारको कार्यशैलीमा सुधार र भूमिका अनुसारको थप सुधारकै आवश्यकता यसले इन्डिकेट गर्छ। यो खर्चको यो हुन्छ उपलब्धि, चुनौती र मुख्य सन्देश यसको आधारमा राखेर हामीले थप अध्ययन सुधार गर्न आवश्यक पर्ने हुन्छ। सरकार, सङ्घ सरकारको तहमा सरकारी खर्च सुधारका लागि रूपान्तरकारी कार्य आवश्यक पर्ने यसले इन्डिकेट गर्छ। यस्तै अरू कुराहरू हुन्छन्। र एउटा विषय चाहिँ निर्वाचित प्रतिनिधिको योजना तथा बजेटप्रतिको सोचका लागि स्कुलिङ आवश्यक छ भन्ने कुरा इन्डिकेट गर्छ। मैले यसका लागि विभिन्न विषयवस्तुहरू अहिले हजुरहरूले यहाँ छलफलको दौरानमा र विचारको दौरानमा पनि प्रस्तुत गर्नुहुन्छ। मैले यसलाई चाहिँ एकदम ओपनली छोडेको मध्ये एक वाक्य चाहिँ यहाँनिर गर्छु। अहिले स्थानीय निर्वाचित स्थानीय सरकारको अन्तिम कार्यकाल हो र अनि प्रदेश सरकारहरूको पनि अन्तिम कार्यकाल हो। अब यसमा के छ भने अहिले अब बन्ने बजेट चाहिँ के रूपान्तरकारी बजेट बन्छ अथवा बन्दैन, यसले गर्दा पछिल्लोलाई अनावश्यक दायित्वको सिर्जना गर्छ कि, अनि त्यसपछि विगतका कामहरूको क्लोजिङ कति हुन्छ कति हुँदैन, अनि त्यसपछि फेरि पछिल्लाका लागि निरन्तरता हुन्छ हुँदैन, अनि त्यस्तै गरी चाहिँ जस्तो इकोनोमिक बेस सुधार गर्नका लागि पोलिसीहरू इन्जेक्ट हुन्छ कि हुँदैन, यस्तो किसिमको विषयवस्तुहरू पनि यो चालु वर्षको बजेटले इन्डिकेट गर्ने हुँदा अब आउने वर्ष अलिकति चुनावमुखी अथवा भनौँ परिवार आफ्नो चाहिँ पछिल्लो विषयवस्तुलाई हेरेर हुने भएको हुँदा सिकाइको हिसाबले वित्तीय संघीयताको सन्दर्भमा सिकाइको हिसाबले सब नेसनल गभर्मेन्टको बजेट प्रणाली र खर्च प्रणालीलाई सिक्ने चाहिँ विगतको यो 9 वर्षको पिरियड चाहिँ सिकाइको पिरियड नैको रूपमा रहन्छ भन्ने यो सोच हजुरहरूको अगाडि प्रस्तुत गरेँ। र यति भनेर मैले एउटा चाहिँ आएका धेरै प्रश्नहरूमध्ये एउटा सुझाव एकजना सहभागी ज्यूले राख्नुभएको सुझाव चाहिँ मैले जस्ताको तस्तै राख्ने यहाँ जमर्को गरेँ। किनभने यसमा चाहिँ यो सुझावभित्र चाहिँ यो व्यवहारिक बुझाइसहितको सुझाव राख्नुभएको छ। यसमा कुनै क्लियरिफाई गर्नुभन्दा पनि हामी सबैले यसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। सार्वजनिक खर्च कम हुने कारणमध्ये एउटा फुकुवा प्रक्रियामा हुने ढिलाइ पनि देखिन्छ। फुकुवा प्रक्रिया, उहाँले भनेको फुकुवा प्रक्रिया यो चाहिँ बजेट फुकुवा जस्तो वैदेशिक स्रोतको हकमा चाहिँ हामीले स्रोत फुकुवा भन्छौँ, त्यस्तै गरी निकासा भन्छौँ, अर्को विभिन्न किसिमका हुन्छन्, अथवा अर्थ मन्त्रालयबाट हुने रोका र फुकुवा हुन्छ, त्यस्तै गरी अख्तियारी दिने मान्छेले अख्तियारी दिने विषय हुन्छ। अनि यसलाई मैले इन्लार्ज गरिदिएँ, जस्तो कार्यविधिहरू उपलब्ध गराइदिने, निर्देशनहरू चाहिँ क्लियरली गरिदिने, यी सबै कुराहरूलाई जोडेर एकै ठाउँमा जोड्न सकिन्छ। त्यो प्रक्रियालाई सहज र छिटो बनाउने बारे बहस र पहल गर्नुपर्ने देखिन्छ। अर्को भनेको कमजोर योजना, खरिद प्रक्रियामा ढिलासुस्ती, जनशक्तिको अभाव तथा अव्यवस्थित सरुवा पनि हो जस्तो लाग्छ। हरेक निकायमा हुने आन्तरिक लेखा परीक्षणको भूमिकालाई पनि परिमार्जन गरी हरेक प्रक्रियाको आवधिक परीक्षण गर्ने र आन्तरिक नियन्त्रण प्रणाली पूर्ण रूपमा कार्यान्वयन गर्दा केही सुधार हुन सक्छ जस्तो लाग्छ। साथै हरेक विभाग र शाखालाई उपलब्धि र खर्चको टार्गेट तोकी कार्य सम्पादनसँग लिङ्क गर्दा अलि प्रभावकारी हुन्थ्यो कि भनेर उहाँले भन्नुभएको कुरा जस्ताको तस्तै मैले यहाँ यति राखेँ। र आजकोमा चाहिँ यो अहिलेको प्रवृत्तिलाई उजागर गर्ने हिसाबले विस्तृत विषयवस्तुहरूमध्ये मैले केही साङ्केतिक यो 8 वर्ष प्लसको फिगरहरूमध्येको सबैलाई एकै किसिमले तुलना गरेका फिगरहरूमध्येको केही साङ्केतिक फिगर चाहिँ मैले यहाँ हजुरहरूको अगाडि राख्नुहुनेछ अनि यसमा सुझावहरू दिन सक्नुहुनेछ। र अनि त्यस्तै गरेर चाहिँ यसले के कस्तो सङ्केतहरू गर्छ, कसरी अगाडि जानुपर्छ भन्ने विषयमा थप कुराहरू पनि राख्न छु। हजुरहरू कोही इच्छुक हुनुहुन्छ कि अथवा मैले केही अनुरोध गर्छु, मैले केही सरहरूलाई चाहिँ आजको लागि अनुरोध पनि गरेको थिएँ, सरलाई अनुरोध गरेँ।
धन्यवाद सर। सरको इन्ट्रेस्टिङ र आजको सब्जेक्ट साह्रै सान्दर्भिक छ। यसमा मैले सरले भनेको कुरा सबैलाईमा मतलब एउटा दुईवटा कुरा मैले राख्न चाहेँ। यो बजेट प्लानिङ र बजेट एक्सपेन्डिचरको बारेमा केही संरचनागत कुराहरूलाई हामीले हेर्नुपर्छ कि जस्तो लाग्छ। सरले अहिले भन्नुभयो, भोलि आर्थिक वर्षको अन्त्यमा जुन अहिले खर्च भन्नुभयो, यो एक्सपेन्डिचर र पेमेन्टमा हामीले अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने हामीलाई सरले चाहिँ अहिले इन्डिकेट गरिसक्नु भएको छ, हाम्रो क्यास म्यानेजमेन्ट हाम्रो प्रपर नभए भएर हाम्रो बजेट प्लानिङमा, हाम्रो बजेटको प्लानिङ, हाम्रो साउनमा कति पैसा लाग्यो, भदौमा 12 महिनाको हाम्रो बजेटको खर्चको क्लास मतलब खर्चको डिटेल्स र त्यो अनुसारको क्यास प्लानिङ नभएको हुनाले हजुरले मङ्सिर पुसमै खर्च गर्नुभयो भने कहिलेकाहीँ अब सरकारसँग ट्रेजरीमा पैसा नभएर असारमा आएर पेमेन्ट भएको होला। त्यस कारण असारमा त्यो हेभी लोड देखिनु चाहिँ त्यो पेमेन्ट जस्तो लाग्छ मलाई।
सबै यो सबै कुरा असारकै एक्सपेन्डिचर होइन जस्तो लाग्छ। पहिला पहिला चैत वैशाख जेठको नि एकुमुलेट भएर असारमा पेमेन्ट भएको जस्तो लाग्छ मलाई। एउटा त्यो क्यास म्यानेजमेन्टको कुरा होला। साथै यसलाई हामीले अलिकति अब एकाउन्टिङ सिस्टममा चेन्ज गरेर हामीले एक्रुअल सिस्टममा गयौँ भने एक्सपेन्डिचर त्यही त्यही महिनाको हो, तर पेमेन्ट चाहिँ असारको हो भन्न सकिएला कि, एउटा मलाई त्यो लाग्छ। दोस्रो चाहिँ सिरियसली यो क्यास म्यानेजमेन्ट हामीलाई थाहा छ, 1964 अरबको बजेट आयो, यदि पैसा पुग्दैन भन्ने प्रायः धेरै मान्छेलाई थाहा छ। तर पनि हामी यो अब हाम्रो यो सर्टेन पोलिटिकल रिजनले के कारणले गर्दा हामी बजेट राख्छौँ, तर हामीलाई अलमोस्ट थाहा हुन्छ त्यति पैसा हुँदैन भन्ने, त्यही पनि हामी राख्छौँ। त्यही कारण यो क्यास म्यानेजमेन्टको स्योर क्यास म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरो मलाई त्यो दोस्रो कुरो लाग्छ सर। थर्ड कुरो अलिकति अलार्मिङ कुरो, हामी अहिले आर्थिक वर्षको अन्त्यमा खर्च जति पर्सेन्ट अब अहिले त झन् साह्रै कम भएको छ, हामी यो क्वालिटी एक्सपेन्डिचर त कसैले अहिले ध्यानै दिनु पाएको छैनौँ। हाम्रो त अझै पर्सेन्टेज खर्चको पर्सेन्टेज बढ्दै हुन्थ्यो, पेमेन्ट बढ्दै हुन्थ्यो भन्ने हामीलाई धेरै लागेको छ। त्यो भएको अहिले असार महिनामा यो भएकोमा यसको क्वालिटी कस्तो भयो होला र यो कुरो ओएजीको रिपोर्टसँग जोडिन्छ। जुन ओएजीले अडिटको जुन चाहिँ अडिटको बेलामा बेरुजोहरू देखिने हुन्छ, सायद यो र त्यो कतै जोडिन्छ कि, त्यही कारण यो बजेट प्लानिङमा आउँछ जस्तो लाग्छ मलाई। अर्को एउटा अन्तिम पोइन्ट चाहिँ यो बजेट एकाउन्टेबिलिटीमा कसरी काम गर्ने होला, यो पोलिटिकल लेभल र सिभिल सर्भेन्ट लेभल, सिभिल सर्भिस लेभलको पोलिटिकल के अरे बजेट एकाउन्टेबिलिटी। हामीलाई थाहा छ बजेटको बेलामा कति मारामार हुन्छ, बाछापछि हुन्छ, यति चाहिन्छ उति चाहिन्छ उति चाहिन्छ भन्छौँ। हामीलाई के पनि थाहा छ भने चाहिँ ल्यान्ड एक्विजिसनमा कहाँ प्रब्लम छ, फरेस्टमा कहाँ प्रब्लम छ, केमा के प्रब्लम छ, क्यापिटल बजेट किन खर्च हुन सक्दैन भन्ने हामीलाई प्रशस्त हरेक वर्ष थाहा छ। तर पनि बजेटको बेलामा हाम्रो माछापछि हुन्छ, त्यति बजेट राख्छौँ तर पनि बजेट खर्च गर्न सक्दैनौँ। हो, यो कुरालाई सम्बोधन गर्नलाई पोलिटिकल लेभलमा र ब्युरोक्रेटिक लेभलको एकाउन्टेबिलिटी कसरी स्ट्यान्डर्डाइज गर्ने होला? कुनै हामीलाई बजेट एकाउन्टेबिलिटी ल चाहिने हो कि कति सर्टेन पर्सेन्टेज भन्दा चाहिँ कम पर्फर्मेन्स भयो भने केही एकाउन्टेबिलिटी होल्ड गर्नुपर्ने होला कि, त्यो चाहिँ ब्युरोक्रेसीले, त्यो चाहिँ सिभिल के अरे पोलिटिकल लेभलले भने मतलब मन्त्री एबभ लेभलले काहीँ त्यसलाई केही काम गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। नत्र भने हरेक वर्ष बजेटमा हामी दौडिन्छौँ, कुद्छौँ, अनि फेरि खर्च हुँदैन भन्छौँ, अनि त्यो यसले चाहिँ कतै हामीलाई इम्प्युनिटीको लेभलतिर लान्छ कि भन्ने मलाई डर लाग्छ सर। त्यही कारण हाम्रो यो बजेट एकाउन्टेबिलिटीमा हाम्रो यो बजेट जुन हामीले पेफा एसेसमेन्टमा पनि देखाएको छौँ, बजेट क्रेडिबिलिटी is big issue. त्यही कारण बजेट प्लानिङदेखि बजेट प्लानिङ, एक्जिक्युसन र यसको मोनिटरिङमा यो बजेट स्ट्रक्चरमा हामीले अलि रिभिजिट गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र एउटा चाहिँ सर क्वेसन चाहिँ, यति चाहिँ मेरो ओपिनियन भयो, क्वेसन चाहिँ सरले अहिले कतै कतै भन्दाखेरि यो क्यापिटल बजेट एक्सपेन्डिचर 20% अथवा 17% के भन्नुभएको थियो, मैले बुझिनँ यो चाहिँ के भन्नुभयो होला भनेर त्यति हो सर। Thank you हजुर।
ओके, हुन्छ, धन्यवाद सर। म अर्को सरकोमा जानुभन्दा अगाडि दुई तिनवटा कुरा चाहिँ यसलाई एन्सरिङ भन्दा पनि एक दुईवटा कुरा चाहिँ क्लियरिटीका लागि मात्र निवेदन गरेँ सर, किनभने सरले राख्नुभएको कुरा एकदमै सबै सान्दर्भिक छ। यसले अहिले इन्डिकेट गरेको चाहिँ यो सुस्त आर्थिक टाइम फ्याक्टर अनुसारको हाम्रो बजेटिङ अथवा इन्टरभेन्सनका लागि जबरजस्त सुधारकै कुरालाई अलिकति उठाउन खोजेको हो एउटा। दोस्रो विषय चाहिँ यो पेमेन्ट, लेट पेमेन्ट, काम भइसकेको र लेट पेमेन्ट भन्ने एकदम लिमिटेड केसहरू हुन् र मेजर केस होइनन्। मैले यो चाहिँ एकदम एउटा अध्ययन गरेर नै राखिएको मध्येमा लिमिटेड केसहरू हुन्। बरु कि सिक प्रोजेक्टहरू हुन्, सिक प्रोजेक्ट भनेको कन्ट्र्याक्चुअल अब्लिगेसन जस्तो ठुल्ठुला निर्माण व्यवसायहरूले कहिलेकाहीँ निर्माणको भुक्तानीको लागि भनिएका केही सीमित केसहरूलाई एकदम सेपरेटली हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ बजेट प्लानिङ र रिसोर्स प्लानिङको विषय भएको हुँदाखेरि त्योभन्दा बाहेक काम भएर भुक्तानी नभएको भनेको चाहिँ एकदमै लिमिटेड केसहरू रहेछन्। त्यो एउटा हामीले चाहिँ दुइटैलाई जोडेर हेर्न हुने रहेनछ। अनि यदि त्यसमा पनि पहिले काम भएको र भुक्तानी चाहिँ लेट भुक्तानी भएको हो भनेदेखि त्यो पनि अर्को चाहिँ मिस फाइनेन्सियल प्र्याक्टिस भयो, एकदम मिस फाइनेन्सियल प्र्याक्टिस भयो। त्यसमा चाहिँ त्यो मिस फाइनेन्सियल प्र्याक्टिसलाई त तत्कालै रोक्न पर्ने नै हुन्छ। त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने रहेछ। त्यस्तो मिस फाइनेन्सियल प्र्याक्टिस एकदमै लिमिटेड हुने रहेछ। अनि अर्को कुरा चाहिँ सँगै त्यो चाहिँ फेरि काम भएर रिसोर्स नभएर लेट पेमेन्ट भएको भन्ने कुरा चाहिँ जस्तो जबरजस्त पेमेन्ट भएको अहिलेको वर्ष मलेगुवाको प्रतिवेदनले एउटा विषय इन्डिकेट गरेको छ।
के इन्डिकेट गरेको छ भने कुनै निकाय भनेको अलि सम्पन्न र अलि भनेको जानेकै निकायको एउटा फिगर इन्डिकेट गरेको छ, क्रियाकलाप फरक क्रियाकलापमा खर्च गरेको र अथवा फरक क्रियाकलापका लागि चाहिँ बजेट कार्यक्रमभन्दा बढी आदेश सिर्जना गरेको भन्ने विषयलाई इन्डिकेट गरेको छ। हो, त्यो विषयले पनि के देखिन्छ भने हामीले काम भएर जेनेरेट गरेर अनि त्यसपछि एज प्लान्ड वर्क जेनेरेट गरेर भुक्तानीका लागि चाहिँ समस्या भएको अलिक थोरै केसहरू रहेछन् भन्ने विषय यहाँ इन्डिकेट गर्छ। त्यो विषयलाई पनि मैले यहाँ गरेँ। अनि अर्को चाहिँ अहिलेको 20% भनेको चाहिँ के भने सर, त्यो 20%लाई चाहिँ हजुरले देखाएको त्यहाँ सङ्घीय सरकारको सङ्घीय तहको पुँजीगत खर्च कति जति हुन्छ भन्दाखेरि चाहिँ अब हजुरले त्यो बजेटको एलोकेसन नै हेर्नुभयो भनेदेखि पनि हामी चाहिँ अलमोस्ट 60% एबोभमा चालु खर्च हुन्छ। अनि त्यसपछि 10%भन्दा बढी, 15%को भन्दा बढी हाम्रो वित्तीय व्यवस्थाका लागि खर्च हुन्छ र अनि बाँकी चाहिँ हाम्रो 20 to 25को बिचमा पुँजीगत बजेट एलोकेट हुन्छ। बजेट नै त्यसरी एलोकेट हुन्छ। अनि त्यो एलोकेट अनि एक्चुअल खर्चको हिसाबले हेर्दाखेरि अनि त्यसरी पुँजीगत खर्च चाहिँ टोटल खर्चमध्ये 20% सङ्घको देखिएको। तर त्यो सङ्घको चाहिँ चालु खर्च बढी देख्नुको कारण चाहिँ सङ्घको अरू दायित्व छन्, जस्तो न्याय खर्च छ, सुरक्षा खर्च छ, जस्तो पुलिस, अनि त्यसपछि सोसियल सेक्युरिटी खर्च छ लगायतका विभिन्न खर्चहरू छन्, जुन खर्च चाहिँ अन्य प्रदेश र स्थानीय तहले गर्न आवश्यक पर्दैन अथवा गरे पनि नोमिनल मात्रै हुन्छ, जस्तो नगर प्रहरी खर्च यस्तो यस्तो एकदमै कम मात्रै हुन्छ। हो, त्यस्तो कुरा कारणले त्यो 20%को ग्रुपिङ त्यहाँनिर गरेको। अनि त्यसकारण हामीले चाहिँ कुन तहबाट कस्तो खर्च गर्दाखेरि प्रभावकारी हुन्छ भनेर छुट्याएर खर्च गर्ने प्र्याक्टिस गरियो भनेदेखि त्यो चाहिँ कार्यगत अब त्यसलाई त्यो खर्चलाई चाहिँ संस्थागत प्रबन्ध पनि र अनि त्यसपछि कामको प्रभावकारिता कहाँबाट कस्तो कामको प्रभावकारिता कुन तहबाट हुन्छ र कसरी काम गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर लैजानुपर्छ भन्ने त्यसले एकदम स्पष्ट सङ्केत दिएको भनेको। अब आज मैले धेरै त्यसलाई आफूले यकिन गरेको विषय भन्न मन छैन, तैपनि एउटा विषय चाहिँ भने जस्तो अब प्रदेश तहको यो हरेक सानसानो विकास निर्माणका लागि स्थानीय तहभन्दा पनि तल्लो तहमा पुग्ने गरी संरचना खडा हुनु भनेको चाहिँ त्यसले चाहिँ खर्चको प्रभावकारितासँग तालमेल नमिलेको भन्ने इन्डिकेट गर्छ। त्यस्तै गरी सङ्घीय तहको पनि साना काम, साना सेवामूलक काम र अथवा समुदाय स्तरको सेवामूलक काम र समुदाय स्तरको चाहिँ सानो प्रकृतिको विकास भनेको कम मूल्य र कम प्रविधियुक्त कामहरूका लागि तल्लो तहसम्म संरचना भएर खर्च हुनुले चाहिँ प्रभावकारितालाई कम गराएको। अनि त्यस्तै गरी तल्लो तहले चाहिँ क्षमताभन्दा बढीको ठुलो टेक्निकल क्यापेसिटीभन्दा बढीको काम गर्दाखेरि पनि त्यो पनि क्षमता नमिलेको, यो दुईटा कुराको इन्डिकेसन गराएका फिगरहरूलाई पनि मैले त्यहाँ सङ्केतको रूपमा राखेको हो। त्यति मैले एउटा क्लियरिफाईका लागि मात्रै त्यो कुरा गरेँ। अरू त सरले भनेको कुरा सबै एकदमै राम्रो छ, अरू पछि गरौँला। अरू कोही सर म्यामहरूले कसैले केही भन्न चाहनुहुन्छ भने अनुरोध गर्छु, नभएदेखि मैले हजुर सुनिएको छ सर।
मलाई हस् सर, पहिला त धेरै धन्यवाद र यो अवसरको लागि पनि। र अब समय पनि लगभग हामीसँग 14-15 मिनट मात्रै छ। म चाहिँ एकदमै ब्रिफ हुन चाहन्छु छोटोमा। अब सरको प्रस्तुति very useful, thank you very much. यो कतिपय अङ्कहरू चाहिँ फेरि हजुरहरूबाट आउँदा त्यो अलिअलि थाहा भए पनि यसरी त्यो स्ट्रक्चर रूपमा आएपछि त्यसले फेरि छुट्टै दिशानिर्देश गर्दो रहेछ। म चाहिँ एकदमै ध्यान दिएर यहाँलाई सुन्दै थिएँ र मैले मेरो भन्नुपर्ने त अब यो यस्तो विषयमा कुरा गरिराखिएछ कि हामी यसमा हजुरहरूले यत्रो भनौँ न यहाँको उसमा यत्रो सिरिज नै आइसक्यो, अझै पनि हामी धेरै कुराहरू गर्न सक्छौँ किनभने यो निरन्तर प्रक्रिया पनि हो। मैले एक दुईवटा कुराहरूबाट अब यो समय पनि हेरेर मैले अलिकति नोट चाहिँ गरेको थिएँ, पछि पनि हाम्रो यस पछाडिका इभेन्टहरूमा पनि हामी गरौँला। एउटा चाहिँ यहाँले आफ्नो प्रस्तुतिमा राख्नु भएको थियो, म त्यहाँबाट गर्छु, खर्च प्रतिशतलाई सुधार भन्ने कि नभन्ने भन्ने है। त यहाँले त्यो बडो त्यो मिलियन डलर क्वेसन चाहिँ राख्नु भएको थियो। मेरो विचारमा के भन्नुपर्छ भने यो हामीले सुनिराखेको necessary but not sufficient condition भने जस्तो खर्च प्रतिशत निश्चित रूपमा एउटा सूचाङ्क हो, तर यसले मात्रै सबै कुरा बोल्दैन। अब यहाँकै प्रस्तुतिमा पछि पछिका स्लाइडहरू हेर्दाखेरि चाहिँ फिगर टेल्स भेरी लिटल, तर मूलत के भने हाम्रो किन सरले पनि त्यो संरचनागत कुराहरू पनि हेर्नुपर्छ भन्नुभयो। सो संरचनागत कुरालाई हेर्दाखेरि चाहिँ हामीले त्यसको हाम्रो कतिपय धेरै भनौँ न समस्याहरू चाहिँ कानुनी छन्, राजनीतिक छन्, आर्थिक छन्, तर हुँदाहुँदै प्रवृत्तिगत र व्यवहार त्यो भनौँ न आफ्नो व्यवहारजन्य कुराहरू पनि छन्। अब त्यो कुरालाई हामीले कतिसम्म एड्रेस गर्छौँ या कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा त्यहाँबाट जानुपर्छ होला। म थोरै त्यसमा एक दुईवटा मलाई लागेका धेरै कुराहरू छन्, तर आज मैले एक दुईवटा बुँदा चाहिँ राख्ने अनुमति चाहन्छु। अब त्यसलाई कहाँ जोड्न पर्छ होला भने मलाई चाहिँ यो मैले सुरुमा यहाँले जसरी त्यो पृष्ठभूमि दिनुभयो, अब नेक्स्ट लेभल अफ रिफर्म यो यहाँ धेरै पृष्ठभूमि दिइसक्नुभयो, म त्यसमा जान चाहन्न। धेरै कारणले अब हामी अहिले चाहिँ सकारात्मक रूपमा नै सोचौँ र सोच्नुपर्छ। त्यो हिसाबले हामी फरक ढङ्गको चाहिँ सन्दर्भ हाम्रो अगाडि आउँदैछ र त्यो हिसाबले हेर्दा अब रिफर्महरूलाई पनि हामीले जुन यहाँले बारम्बार भनिराख्नु भएको थियो सिकाइ र भोगाई के के भए, अब सायद यसलाई चाहिँ हामीले कसरी त्यसलाई अब नेक्स्ट लेभल अफ रिफर्ममा जाँदा पनि अब रिफर्म त धेरै हुन्छन्, तर मूल रिफर्महरू हामीले अबको दिनमा पनि भनौँ न अर्को एक वर्ष हामीले यो हरेक हप्ता गर्दाखेरि हामीले मुख्यतः कुन कुन कुरामा चाहिँ फोकस गर्ने, किनभने कहिलेकाहीँ यति धेरै कुरा गरिन्छ अनि अलिकति फोकस भयो भने त्यसले पार्ने प्रभाव पनि अलिकति बढ्छ कि जस्तो लाग्छ सुभाष सर मलाई। सायद यो दिशामा एक दुई हप्तामा भनौँ न आगामी हप्ता काम गर्नु पर्यो भने यहाँ भनौँ न हामी फेरि त्यसमा पनि छुट्टै बहस पनि गर्न सक्छौँ। मैले खालि त्यो पोइन्ट पनि यहाँ छुन चाहेँ। र यो कुरा केसँग चाहिँ अब यो यहाँले अघि राखेको प्रश्न चाहिँ कृष्णजीले पछिल्लो राखेको बजेट एकाउन्टेबिलिटीको कुरा चाहिँ अब यो हामीले भनौँ न शब्द जार्गनहरू या शब्दहरू जे पनि भन्न सकियो, तर यो एकदम महत्त्वपूर्ण, मैले जति बुझेँ एकदम महत्त्वपूर्ण कुरा हो। र यसलाई मैले अब मेरा बुलेट राख्दाखेरि चाहिँ यी कुराहरूलाई जोडेर सुभाष सर मलाई यहाँले वित्तीय संघीयता भनिराख्दा हामीले सामान्य वित्तीय संघीयताको फ्रेमवर्क चाहिँ फन्ड्स फलो the functions भन्ने हो भने मलाई सोध्नुहुन्छ भने हाम्रो अलिकति त्यसलाई आफैले आफैलाई पनि मैले यो भनिराख्दा आफैलाई नै भनौँ न यो क्षेत्रमा लागेको हुनाले हामी आफै आफै पनि कति हदसम्म जिम्मेवार हुनुपर्छ जुन भूमिकामा रहे पनि। यो खर्चको प्रवृत्ति चाहिँ एकदमै अराजक प्रवृत्ति चाहिँ भएको छ। मैले चाहिँ बारम्बार भन्ने चाहिँ अलिकति अराजक प्रवृत्ति नै छ। यो अराजक चाहिँ कुन भन्दाखेरि सङ्घीयताको त मर्म विपरीत नै छ त्यो होइन। सङ्घीयताको मर्म कुन के हिसाबमा विपरीत छ भने यो पछिको एकाउन्टेबिलिटी एकदम महत्त्वपूर्ण शब्द हो। मैले किन भनिराखेको छु भने सबैभन्दा पहिला हामीले चाहिँ अहिले मैले यो अहिले उदाहरण एक दुईवटा मैले दिने प्रयास गर्छु भनेको, तर म अहिले अध्ययन गएँ अघि हजुरले सुरुमा भने जस्तै सबै ठाउँको फेरि त्यो डिटेल पासै नभइसकेको हुनाले र सबै त्यो डकुमेन्टहरू पनि उपलब्ध नभए हुनाले मैले अहिले फेरि त्यसलाई त्यो भनौँ न अलिअलि हेरेको भरमा चाहिँ फेरि निष्कर्ष दिन चाहिँ गाह्रो हुन्छ। तर पनि हजुर हामी अहिले यहाँ जो जो उपस्थित हुनुहुन्छ मोरललेस हामीलाई थाहा छ। यसमा चाहिँ हाम्रो जिम्मेवारी सबैभन्दा पहिला सङ्घीयता भने चाहिँ मेरो सामान्य बुझाइ के हो, जिम्मेवारीको प्रष्टता अनि त्यो जिम्मेवारीप्रतिको जवाफदेहिता एकाउन्टेबिलिटी हो। अब अहिले चाहिँ हामीलाई त्यो प्रस्थान बिन्दुमा नै हामी चाहिँ समस्याग्रस्त भइसके पछाडि त्यसबाट हुने प्रभावहरू चाहिँ धेरै छन्। अब त्यहाँबाट चाहिँ अनि यो सबै चाहिँ एकाउन्टेबिलिटीको कुरा चाहिँ लिङ्क हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो म अहिले दुई चारवटा यो फरक कामको सन्दर्भमा यो धेरै पछाडि अलि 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 डेप्थमा हेर्नलाई चाहिँ मैले फिल्ड जाँदाखेरि पनि अनुभव गरेँ। जस्तो यो भनौँ न हामीले कृषिकै कुरा गर्ने हो भने हामीले कृषिमा चाहिँ के अरे त्यो एकल अधिकार प्रदेशको हो अनि कृषि प्रसार सेवा चाहिँ स्थानीय तहको अधिकार हो। सङ्घको हामीले संविधान बमोजिम नै हेर्ने हो भने अब त्यसमा अलिकति त्यो साझाको कुरा अलिकति गोलमाल छ, नत्र भने हामीले क्वारेन्टाइन र एकदम हाई लेभलको अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित कुराहरू बाहेक चाहिँ छैन। तर आजको दिनमा हिजो मात्रै मैले यो 3 वर्षदेखि लगातारमा 3, 4, 5 वर्ष नै भयो होला, 3 वर्ष नै होइन, मैले लगातार हेरिराखेको छु। कृषि मन्त्रालयको वार्षिक योजना र कार्यक्रम हेर्नुभयो भने प्रदेश र स्थानीय तहसँग सम्बन्धित कार्यक्रमहरूको चाहिँ एकदमै ठुलो चाहिँ बोलबाला छन्। जस्तो उत्पादनदेखि उत्पादन भनौँ न बिक्री वितरणसँगको चाहिँ कुराहरू छ। त्यसले गर्दाखेरि अब त्यस्तै सहरी अब यो वर्ष चाहिँ कृषिमा मैले दुईटाको सरसर्ती हेरेको थिएँ होइन, मैले अझ पुरा हेर्न पाएको छैन, त्यही भएर यसलाई निष्कर्ष नै चाहिँ यहाँ सहभागी ज्यूहरूले नलिदिनु होला। तर म सायद यो कुनै अर्को कार्यक्रममा अलि अलि बढी चाहिँ स्पेसिफिक भएर कुरा गर्न सक्छु। अघिल्लो वर्षसम्म चाहिँ सहरी विकासको त सबैभन्दा भद्रगोल थियो। सहरी विकासका साना पूर्वाधारहरू भनेको कतिपय महानगरपालिकाको केसमा वडाले पनि नगर्ने खालका पूर्वाधारहरू सङ्घबाट गर्ने चाहिँ प्रवृत्ति थियो। अब यसले चाहिँ के गर्यो भन्नु होला भने कसको काम के हो भन्ने नै नभइसकेपछि त्यो वित्तीय संघीयताको मूल मर्ममा नै प्रहार गर्यो। काम जसले गरे पनि भएको छ, साना पुल यहाँ स्थानीयमा नपाएपछि सङ्घले पनि राखिदिएको छ, प्रदेशले पनि अनि त्यही गरेको छ। त्यस कारणले गर्दा एउटा मेजर मैले यसको डिटेलमा नगइकन सर के गरेँ भने यो सबैभन्दा अघि तपाईँ कृष्णजीले जोडेको चाहिँ बजेट एकाउन्टेबिलिटीको सन्दर्भमा कुरा गर्दा सायद कानुनमा नै कहीँ कतै चाहिँ यो पहिला हाम्रो यो कार्यविस्तृतीकरणको प्रतिवेदन सहितको कुरामा गएर जिम्मेवारी थप प्रष्ट ल्याउने, किनभने every work has financial implication, त्यो खर्च त भयो नै, अघि सरले त्यो डिटेल निकालिसक्नुभयो, तर खर्च केमा भयो अनि त्यसले हामीले हाम्रो त्यो हामीले दिएको जिम्मेवारी अनुसारको लक्ष्य प्राप्त गरियो गरिएन। अनि मैले मेरा बच्चाले चाहिँ माध्यमिक तहको स्कुलमा राम्रो टिचरले चाहिँ पढाएनन् भने मैले मेयर कहाँ नै गएर टेबल ठोक्ने हो भन्ने चाहिँ अहिलेको संविधान र मैले बुझेको सङ्घीयताले भन्छ। तर अहिले त्यो भइरहेको छ कि छैन भनेर हामीले एउटा प्रश्न मात्रै गऱ्यौँ भने अनि त्यसले अहिले मैले कोशी प्रदेशको हेर्दै थिएँ, त्यो चाहिँ विद्यालय क्षेत्र सुधारमा विद्यालयको भवन बनाउने लेखेको छ। झट्ट हेर्दा त राम्रो कुरा हो सर, विद्यालयको भवन बनाउनु भने कहिले पनि नराम्रो कुरो हुँदैन। हामीले त्यसैको खर्चलाई अब सरले अहिले भन्नु नि खर्चले मात्रै इङ्गित गर्छ कि गर्दैन भन्दा त्यो खर्च त त्यहाँको पनि आउँछ। मलाई सोध्नुहुन्छ भने प्रदेशको त माध्यमिक तहको विद्यालयको भवन बनाउने कुरा त उसको खर्च उसको त जिम्मेवारी नै होइन, होइन आजको दिनमा त्यो जिम्मेवारी होइन भनिसकेपछि बरु उसको जुन तहको जिम्मेवारी उसको चाहिँ लाइसेन्सको कुरा, प्रिन्टिङका कुरा या यातायात व्यवस्था सबै हामी कस्ता बसमा चढ्छौँ भन्ने कुरा चाहिँ भोलि त्योको जवाफदेहिता माग्न चाहिँ हामी कहाँ जाने भनेपछि त्यो जवाफदेहितालाई जहिलेसम्म हामीले लिङ्क गर्न सक्दैनौँ, यसलाई चाहिँ कानुन नै बनाएर तत्तहको जिम्मेवारी बाहेक चाहिँ त्यो बाहेकमा खर्च भयो भने बेरुजु नै गरिने भनेर जाने अवस्था रहन्छै रहन्न। यो मलाई थाहा छैन है सर, मैले यो हामी सबैलाई चाहिँ सोधेको त्यो उसमा बहस पैरवी पो गर्न सक्छौँ कि नेक्स्ट लेभलमा, मैले यो भोलिका दिनमा हामीलाई सजिलो होला भनेर चाहिँ राखेको। अब यसले गर्दाखेरि के हुन्छ भने अब त्यो कृषिको कुरा पो गरेँ, सहरी विकासका कुराहरू गरेँ। यो वर्ष चाहिँ सहरी विकास यो मन्त्रालय चाहिँ मैले त्यो यो चाहिँ मैले पोजिटिभ सेन्समा भनेको सरसर्ती हेर्दा भौतिक पूर्वाधारमा चाहिँ पहिलाको भन्दा सुधार आएको छ सर, होइन। मैले अझै त्यो डिटेल हेर्न बाँकी छ, किन सहरी विकास मन्त्रालय नै गाभिसके पछाडि त्यो सडक र उसमा अझ मैले हेर्न बाँकी छ। पहिलाको चाहिँ त्यो धेरै हदसम्म चाहिँ उनीहरूले चाहिँ भनौँ न अहिलेको एलोकेसन सङ्घको हेर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै हदसम्म चाहिँ त्यो भनौँ त्यसले एड्रेस गरेको देखिन्छ। अब उहाँहरूले मर्ज गरेको कारणले भयो कि यो सङ्घीयताको उसमा नै गयो, त्यो कुरा अर्को कुरा भयो, तर कम्तीमा अहिले हेर्दाखेरि चाहिँ त्यो चाहिँ मैले पोजिटिभ चाहिँ पाउँछु। अब यो रकमको सिलिङको पनि अर्को कुरा छ सर, यो सिलिङ तोड्ने यतिभन्दा यतिको म भन्ने पनि देखिएको छ, त्यो चाहिँ यता हाम्रो प्रस्तुतिमा आएन, सायद त्यो सन्दर्भ नमिलेर होला। एउटा मलाई अहिले लागेको चाहिँ के भने यसमा नि हामी खालि ठुला प्रोजेक्ट ठुला प्रोजेक्ट या साना प्रोजेक्ट यतिसँगको प्रोजेक्ट भनिन्छ। मलाई त्यसमा चाहिँ यो रकम पहिल्यै केही नै भनौँ न हामीलाई हजुरलाई थाहा छ डिपिआरआई बनेर कति कुराहरू हुँदाखेरि पनि त हामीले केही त्यो कति इस्यु छ भने रकममा पहिल्यै तोक्दाखेरि त्यसले के कुरा हामीलाई गाइड गरिरहेछ भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा हो। मलाई के लाग्छ भने साझा अधिकारमा चाहिँ त्यो कुराहरू चाहिँ सर वित्तीय संघीयतामा, फेरि वित्तीय संघीयताकै फ्रेमवर्कमा म कुरा गर्दैछु, साझा अधिकारको कुरामा गर्दा यो कुरा चाहिँ एप्लिकेबल हुन्छ। त्यो चाहिँ स्थानीय तहले यतिसम्म गर्ने, प्रदेशले यतिसम्म गर्ने, कुन अधिकार कसको अनि त्यो अधिकारसँग सम्बन्धित कुराहरू चाहिँ फेरि तत्तको सरकारले गर्दाखेरि। तर एकल अधिकारमा चाहिँ मलाई के लाग्छ भने कुनै रकम तोक्नु भने त्यो भनौँ न त्यो मलाई अर्थहीन कुरा जस्तो लाग्छ। त्यो 10 रुपियाँ चाहिए पनि त्यही तहको सरकार जिम्मेवार हुने हो, होइन सर? त्यसलाई 10 करोड चाहियो, 10 अरब चाहियो भने त्यही तहको सरकार जिम्मेवार हो भनेपछि फेरि यतिसँगको रकम गर भनिराख्नु पर्नेको चाहिँ खासै के अर्थ हुन्छ? अब जस्तो हजुरको स्थानीय तहलाई मा त हजुरले बत्ती चाहियो भने एउटा 200 रुपियाँको बत्ती पनि उसले बाटोमा त उसैले राख्नु पर्यो यदि उसको अधिकार त्यो हो भने। भनेपछि त त्यो यतिको मात्रै राख भन्ने कुराहरू चाहिँ सायद त्यति अर्थहीन हुन्छ जस्तो, अर्थपूर्ण हुन्छ जस्तो लाग्दैन। त्यो भएर योसँग चाहिँ मैले अलिकति अहिलेको किसनजीकोसँग नि जोड्दाखेरि चाहिँ बजेटको एकाउन्टेबिलिटीको कुरा गर्दाखेरि सर मैले अहिले हामी धेरै काम गरियो सर, हामी पनि त्यसमा मैले सबभन्दा धेरै देखेको चाहिँ त्यो जिम्मेवारीको प्रष्टता भइसकेपछि कम्तीमा प्रदेश र स्थानीय तहमा चाहिँ अहिलेको आवधिक योजना र वार्षिक योजनाको चाहिँ खाकालाई पुरै बिर्सन पर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ हो सर। नेक्स्ट लेभलमा त्यो वार्षिक योजना चाहिँ मलाई 10देखि 5देखि 10 पेजको क्षेत्रगत योजनाको कलेक्टिभ मात्रै राखिदिने सर। त्यो शब्दको जार्गन राखेर 200 पेज कहीँ कतै त्यो रिसोर्सको वेस्ट बाहेक त्यो कसैलाई थाहा पनि हुन्न। निर्वाचित प्रतिनिधि आइसकेपछि 5 वर्षको लागि ठ्याक्कै खाका दिने, तिम्रो क्षेत्रगत त्यो कुन कुन क्षेत्र तिम्रो अधिकार हो, त्यो विषयगत अधिकार, त्यसमा तिमीले 5 वर्षमा के के गर्छौ भनेर नतिजामूलक खाका राखिदिने। त्यसको आधारमा हजुरले डाइरेक्ट चाहिँ अनि त्यहाँबाट वार्षिक योजनालाई लिङ्क गर्ने। त्यो वर्ष हामी चाहिँ अनि प्रोग्रेसिभ रियलाइजेसनमा जाने हो। प्रोग्रेसिभ किनभने एकैचोटि कसैले नि गर्न सक्दैन, बिस्तारै मेरो जिम्मेवारीमा म चाहिँ बढाउँदै बढाउँदै सेवा सुविधाहरू बढाउँदै लान्छु, मेरो जिम्मेवारीमा रहेकोमा म जवाबदेहिता हुन्छु भनेर त्यो हिसाबले हेर्दा मलाई यो आवधिक हजुर हामी अलिकति काम गरेर त्यसमा जाँदाखेरि यो आवधिक योजना र वार्षिक योजनामा चाहिँ यो म्यासिभ चाहिँ रिफर्मको चाहिँ जरुरी छ। त्यसमा फर्मेटिङदेखि त्यो एकाउन्टेबिलिटीसम्मको चाहिँ इस्यु छ। अब सहकार्यको कुरा हजुरले अब अलिकति त्यो छुनुभयो, त्यसमा आज किनभने त्यो आफैमा फेरि भेगो छ, त्यसमा कसरी जाने हामीलाई त्यो यो त रिफर्म भने निरन्तर प्रक्रिया हो र निरन्तर प्रक्रिया तीन तहकै सरकार मिलेर गर्ने हो, कुनै एउटाको होइन। किनभने यहाँ त्यो कुनै एक तहको सरकारको जिम्मेवारीको मात्रै कुरा गरिराखेको छैनौँ हामीले वित्तीय संघीयताको कुरा गर्दा। अब बेरुजुमा चाहिँ एउटा बेरुजु नियन्त्रणको कुरा यहाँ अब यो किनभने खर्चसँग सम्बन्धित कुरा आइहाल्छ हजुरहरूको अब सुभाष सरको लेभलमा या हजुरहरूको लेभलमा मैले भन्नुपर्ने विषय भएन, यो हामी सबैलाई छ। यसमा चाहिँ मैले दुईवटा कुरा भन्न, एउटा कुरा मात्रै भन्न चाहेँ यो कृष्णजीले उठाएको हुनाले। हामीले महालेखा परीक्षकले पछिल्लो दिनमा चाहिँ यो लेखा उत्तरदायी अधिकृतको चाहिँ नाम प्रकाशित गर्ने गरेको छ, हामी सबैले हेर्छौँ होला। मलाई चाहिँ त्यो पहिला पनि एक दुईवटा बहसमा चाहिँ सहभागी भएको चाहिँ हुनाले मलाई त्यो चाहिँ व्यक्तिगत रूपमा मनपर्छ। तर त्यो राख्यो, तर त्यो राखेको अर्थ चाहिँ के हो र त्यसले के प्रभाव पारेछ भन्ने कुरा हामीले सायद एक किसिमको सुभाष सर त्यो सेन्सिटाइजेसन पनि गर्नु जरुरी छ होला। यो विषयलाई अलिक कहीँ कतै हजुर हामीले लेख्दा होस्, भन्दा होस्, कहीँ जाँदा होस्, बहसमा मिटिङहरूमा, किन हजुर हामी डिफ्रेन्ट लेभलमा उठ्छौँ, त्यसको अर्थ चाहिँ के हो त? अब खुर्क नाम राख्ने अनि हिजोभन्दा बेरुजु बढेको बढै छ, अनि त्यो के अरे त्यो सम्परीक्षण र उसमा पनि केही प्रगति भएको छैन, अनि जसको नाम राखेको छ विविध कारणले, त्यो व्यक्तिगत रूपमा कसैप्रति केही भन्न खोजेको पनि होइन, त्यो फेरि त्यो गलत अर्थ नलागोस्, तर के भने त्यसको अर्थ चाहिँ के हो भन्ने कुराहरूमा चाहिँ हामी कतिको अवेर छौँ। त्यसले किनभने मैले यो जवाफदेहितासँग चाहिँ लिङ्क हुने स्पेसल्ली ब्युरोक्रेट लेखा उत्तरदायी अधिकारी भन्दाखेरि चाहिँ यहाँले त्यो ब्युरोक्रेसीको पनि कुरा जोड्नुभएको थियो। राजनीतिक जवाफदेहिता एउटा पाटो हो, अनि त्यहाँबाट हामीले फेरि ब्युरोक्रेटिक लेभलको एकाउन्टेबिलिटीको कुरा गर्दा त्यसलाई पनि बिर्सन भएन। र अर्को वित्तीय संहितामा सबैभन्दा मैले भनौँ न अरू अरू लेखमा पनि गरिराख्ने कुरा चाहिँ एउटा लास्ट मेरो बुलेटको चाहिँ यो समानीकरण र सशर्तको उद्देश्यमूलक चाहिँ कुराहरू चाहिँ हामीले गरेका छैनौँ होइन। अब यो अहिले समानीकरणलाई चाहिँ खालि पहिलाको निशर्त अनुदानको रूपमा बुझ्ने र कहीँ जाँदाखेरि चाहिँ हजुरले त्यो अब टिचरको स्यालेरीमा पनि खर्च गरेको छ, कहीँ जाँदा स्वास्थ्यमा पनि खर्च गरेको छ, ठिक छ, त्यो गर्नु पनि पर्छ होला। तर समानीकरणको उद्देश्य चाहिँ के हो र त्यो उद्देश्यमा खर्च भएको छ कि छैन, यदि छैन भने त्यसलाई कहाँबाट चेक एन्ड ब्यालेन्स गर्ने हो, प्राकृतिक स्रोत वित्त आयोगको भूमिकाहरू चाहिँ यसमा के हुन सक्छ होला। अब यो अनि होइन, अब सशर्त भनेको किन दिने, सशर्तको उद्देश्य चाहिँ के हो, अनि यी कुराहरूमा अलिकति हामीले हजुर यो खालको प्लेटफर्महरू अनि हजुर हामीहरू जस्तो जो प्र्याक्टिसनरहरू छौँ या कहीँ कतै यो विषयमा अध्ययन गर्छौँ र त्यो खोज गर्छौँ, यो विषयमा अलिकति हामीले यी विषयहरूलाई पनि त्यही रूपमा उठायौँ भने सायद अनि त्यो सुरुमा हामीले जहाँबाट सुरु गरेको थियौँ नेक्स्ट लेभलको रिफर्महरूलाई चाहिँ अब अहिलेसम्म ठिक छ जे जसरी आयो, किनभने कमेन्ट गरेर कसैलाई यो गरेर नेगेटिभ मात्रै कुरा गरेर त हामी कहीँ पनि पुगिँदैन। अनि त्यसलाई चाहिँ सायद आजको भोलिका दिनमा अनि यी विषयहरूलाई चाहिँ त्यो रूपमा उल्लेख गर्दा कहीँ भनौँ न लिङ्क गरेर बहस गऱ्यौँ भने कानुनी रूपमा हामीले के सुधार गर्नुपर्ने छ, अर्थात् त्यो छ कि छैन, छैन भने कार्यक्रमिक रूपमा मात्रै गर्ने हो कि, अर्थात् चाहिँ त्यो पोलिसीगत रूपमा मात्रै हो कि, ल नै एक्ट नै चाहिने हो कि, अर्थात् कन्स्टिट्युसनमै पनि किन सुधार भने त जुनसुकैले अहिले कन्स्टिट्युसन एमेन्डमेन्टकै कुरा भएको छ भने कहीँ उसमा हामीले यो जिम्मेवारीलाई थप प्रष्टता ल्याएर जवाफदेहिता नै सिर्जना गर्नलाई एक दुई लाइन बहसकै रूपमा पो लानुपर्छ भनेदेखि why not, यो खालको फोरमहरूमा हामीले त्यो छलफल गऱ्यौँ भने त्यसले चाहिँ सायद सकारात्मक योगदान दिनलाई मद्दत गर्छ जस्तो लाग्छ। 31 भयो, माफी चाहन्छु मैले 10 मिनटभन्दा बढी लिएँ होला, तर विषय गहन छ, यसको लागि फेरि धन्यवाद। आगामी दिनमा फेरि कन्टिन्यू गरौँला। Subhash sir, back to you, thank you.
हस् हस्, धन्यवाद प्रकाश सर, धेरै धेरै धन्यवाद। अहिलेसम्मको लागि मैले कृष्ण सर र अर्को हाम्रो प्रकाश सरले भन्नुभएको विषयमा सबै कुरा एकदमै सान्दर्भिक छ। अहिले आजको छलफल चाहिँ यो इस्युलाई इनिसिएट गर्ने मात्रै आजको उद्देश्य भएको र त्यसमध्येमा मैले क ख ग घ चारवटा पोइन्टको बारेमा चाहिँ अघिदेखि भएको कुरामा एउटा थप मैले अहिले प्रकाश सरले भन्नुभएकोमा यो जिम्मेवारी बाहिरको काम गरेको बेरुजु हुन्छ कि हुँदैन भन्नुभएको थियो। वास्तवमा जिम्मेवारीभन्दा बाहिर गरेको काम चाहिँ बेरुजु हुन्छ, तर हामीले त्यो प्रणाली अहिलेसम्म बेरुजु भनेर अथवा त्यो अनियमित काम हो भनेर अहिलेसम्म गम्भीरताका साथ परिभाषित भने गम्भीरताका साथ त्यसलाई कार्यान्वयन नगरेको मात्रै हो। जहिले पनि सार्वजनिक प्रशासनभित्रको सार्वजनिक प्रशासनमा पनि र अनि सार्वजनिक वित्तीय व्यवस्थापनमा पनि चार कामको सिक्वेन्स हुन्छ।
काम गर्दाखेरि यो खर्च प्रणालीले अथवा आर्थिक प्रणालीले के चिन्छ भने पहिलो कुरा नै टिओआर चिन्छ, जिम्मेवारीभन्दा बाहिरको काम गर्नै हुँदैन। दोस्रो त्यसकै आधारमा बजेट कार्यक्रम हुन्छ दोस्रोमा, तेस्रोमा त्यसै अनि बजेट कार्यक्रमको आधारमा एक्सपेन्डिचर प्रोसिडियर हुन्छ र अनि चौथोमा चाहिँ त्यो प्रोसिडियर अनुसारको काम गरे अनुसार क्लोजर हुन्छ। यसरी यो चारवटा कामको सिक्वेन्स हुन्छ। त्यस कारण पहिलो त एकदमै सरले भन्नुभयो जस्तै त्यो महालेखा परीक्षकले भन्नुभएको कुरा त्यो चाहिँ बेरुजु नै हो, तर अब हामीले त्यसलाई बेरुजु नमानिकन जबरजस्ती काम गरेको अवस्था मात्रै हो। अनि अर्को दोस्रो विषय चाहिँ एउटा शब्द मलाई कृष्ण सरले भनेपछि थप्न मन लाग्यो है कृष्ण सर, मैले अब गल्ती हुन्छ कि तर गल्ती भयो भने पनि थपेँ। अहिलेको दुईवटा चाहिँ हामीले एकदम इन्टरभेन्सन गर्न आवश्यक भएको विषय छ, त्यो गर्नुपर्छ। एक, पोलिटिकल स्कुलिङ एकदमै आवश्यक छ पिएफएमको सेक्टरमा। अनि दोस्रो चाहिँ ब्युरोक्रेटिक क्यापेसिटी, त्यो चाहिँ विशेष गरी यो बजेटिङ सम्बन्धी ब्युरोक्रेटिक क्यापेसिटी इन्हान्स गर्नका लागि चाहिँ गम्भीर तरिकाले स्कुलिङ गर्न आवश्यक छ भन्ने कुरा चाहिँ एकदम यो नगरिने हो भनेदेखि केवल कुर्सी मात्रैले सबै कुरा जान्दछ भनेर भन्ने अहिलेकै जस्तो शैली चाहिँ यो दुइटैमा, यो दुईटा बिन्दुमा हामीले अब ऱ्यापिडली काम गर्ने विभिन्न तहबाट गरिएन भने एउटाले अर्कोलाई आरोप प्रत्यारोप मात्रै राखेर रिजल्ट चाहिँ त्यति धेरै बलियोसँग आउन सक्ने सम्भावना, यो चाहिँ मेरो व्यक्तिगत विचार हो, कमै देख्छु। त्यति एउटा भयो। त्यसैका लागि हामीले अलिकति सहकारिताको मोडेल लगायतका कामहरू गर्नुपर्छ। अनि प्रकाश सरले अहिले त्यो लेखा उत्तरदायी अधिकृतको मलेपाको कन्सर्न राखेर केही कुरा भन्नुभएको थियो। म कृष्ण सर हजुरकोमा आउँछु है। अनि त्यो कृष्ण सरले के अरे उसले प्रकाश सरले राख्नुभएको लेखा उत्तरदायी अधिकृतको विषय चाहिँ एकदम त्यो भनेको के हो भन्ने नै बुझ्न कानुनले किन लेखा उत्तरदायी अधिकृत भन्यो भन्ने विषय अहिलेसम्म वास्तवमा एजुकेसन नै कम भयो कि जस्तो लाग्छ। कारण के भने लेखा उत्तरदायी अधिकृत भनेको top hierarchy for controlling the system, यो हाम्रो सिस्टम कन्ट्रोल गर्ने चाहिँ सबभन्दा टप हाइरार्की भनेकै लेखा उत्तरदायी अधिकृत हो। त्यो कुरालाई हामीले चाहिँ अब वर्किङ लेभलमा पनि रूपान्तरण गर्नलाई कम गऱ्यौँ कि भने जस्तो त्यहाँनिर लाग्छ। अनि त्यसपछि अर्को चाहिँ चौथो विषय यो अनुदानको प्रकृतिको बारेमा पनि हामीले अहिलेसम्म अनुदानले कसरी हामीले सर्भिसलाई इन्हान्स गर्ने, कसरी लोकालिटीलाई अथवा हाम्रो क्यापासिटीहरूलाई इन्हान्स गर्ने भन्ने कुरा चाहिँ यो अनुदानको प्रकृतिले पनि निर्धारण गर्ने हो। त्यसै अनुसार हामीले एकाउन्टेबिलिटी प्रवर्धन गर्दै जाने हो। यो दुईटाको बिचमा पनि हामीले अझै व्यापक रूपमा काम गर्न बाँकी नै हो कि भन्ने इन्डिकेट गर्छ प्रकाश सरले भन्नुभएको। त्यो विषय मैले यति मात्रै थपेँ। अनि मैले कृष्ण सरकोमा अन्तिममा जान चाहेँ, मैले केही अहिलेकोमा कमजोरी गरेँ कि भनेर कृष्ण सरलाई करेक्सनका लागि पनि अनुरोध गरेँ सर।
मलाई लागेर फोन गरेँ सर, मेरो मनको कुरा भन्नुभएको भएर हाम्रो त्यो मिल्यो कि त्यो क्यापासिटी बिल्डिङमा नि सर, यो अब अलिक हामी इन्स्टिट्युसनलाइज हिसाबले, मोर स्ट्राटेजिक हिसाबले मन्त्रालयको सचिव चिफ फाइनेन्सियल अफिसर हुने हुनाले सचिवदेखि एउटा चाहिँ टेक्निकल नन टेक्निकल लेभलको मान्छेले पिएफएममा जान्नुपर्ने कुरा के हो, जान्नुपर्ने कुरा एउटा सचिव भएपछि त्यो सचिवले जान्नुपर्ने कुरा के हो भने डिफाइन भइदियो भनेदेखि, र जुन अहिले हाम्रो पिएफएम ट्रेनिङ सेन्टर छ त्यो ट्रेनिङ सेन्टरलाई म अलिक बढी सेमी एकाडेमिक मतलब मेरो त एकाडेमी बनाउनुपर्छ भन्ने मेरो त्यो लाइन छ सर, मेरो आफ्नो रहर छ।
हजुर।
एउटा देशमा एउटा राम्रो पिएफएम एकाडेमी मोर क्रेडिबल, एकदम प्रोफिसेन्ट, एकदम एफिसियन्ट, एकदम राम्रो चाहिँ एउटा साउथ एसिया लेभलमा राम्रो इन्स्टिट्युसनको रूपमा हामी पिएफएम एकाडेमीलाई इन्हान्स गरेर त्यसलाई स्ट्रेन्थन गरेर सचिवदेखि एउटा हाम्रो चाहिँ अफिसरसम्म अथवा चाहिँ एकाउन्टेन्टसम्मलाई अथवा प्लानिङ र एकाउन्टिङ र नन एकाउन्टिङ मान्छेलाई एउटा चाहिँ उनीहरूको भूमिका अनुसारको कस्टमाइज ट्रेनिङ सेड्युल बनाएर अनलाइन अफलाइन, हजुर अब सचिव हुनुभयो भने 2 घन्टा 4 घन्टा आफ्नै कम्प्युटरमा चाहिँ अनलाइन ट्रेनिङ लिएर सर्टिफाइड भएर चाहिँ भूमिका एज्युम गर्ने हो कि काइन्ड अफ त्यो चाहिँ अलिक यसरी एउटा काम गर्नुपर्छ भन्ने लाग्छ। जुन अलिक पोलिटिकल लेभलको मान्छेहरूलाई एउटा मन्त्रीदेखि वडा अध्यक्षसम्म उनीहरूले पनि जान्नुपर्ने कुरा के त, होइन, उनीहरूले जान्नुपर्ने कुरा र अनि त्यो उनीहरूलाई चाहिँ त्यो नलेज इम्पार्ट गर्ने मेकानिजम के, उनीहरूलाई चाहिँ त्यही अनलाइन हो कि अफलाइन हो कि के हो कि के हो कि त्यो काम चाहिँ एकदमै हाम्रो पिएफएम ट्रेनिङ सेन्टरले गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ सर। दोस्रो कुरा चाहिँ अहिले हामी धेरै ऐनहरू सरकारले चाहिँ एमेन्डमेन्ट गर्दैछ, अब चुनाव आउँदैछ स्थानीय र प्रदेश तहको, स्थानीय तहमा खास गरी स्थानीय र प्रदेश तहमा I don't know, तर स्थानीय तहमा चाहिँ चुनाव भएपछि तुरुन्तै यो शपथ ग्रहण नगरिकन एक महिना जतिको अथवा 2 महिना जतिको ग्याप राखेर कानुनमै चुनाव भएको 2 महिनापछि मात्रै शपथ ग्रहण गरेर जिम्मेवारी लिने गरी र त्यो 2 महिनाको बिचमा अथवा एक महिनाको बिचमा चाहिँ 2-3 हप्ताको कस्टमाइज ट्रेनिङ एउटा चाहिँ मेयरदेखि सबै सदस्यहरू, वडा सदस्यहरू सबैलाई राखेर चाहिँ त्यो पिएफएम ट्रेनिङ सेन्टरले उनीहरूलाई कस्टमाइज चाहिँ करिकुलम बनाएर एउटा मेयरले जान्नुपर्ने कुरा के, डेपुटी मेयरले जान्नुपर्ने कुरा के, वडा अध्यक्ष, वडा सदस्य आदि इत्यादिलाई बनाएर उनीहरूलाई 2 हप्ता 3 हप्ताको चाहिँ एउटा स्टेट एफेयर्स के हो, स्टेट राज्यको भूमिका उनीहरूले गर्नुपर्छ के हो, के डेलिभर गर्नुपर्छ, कन्स्टिट्युसनको म्यान्डेट के हो आदि इत्यादि होइन। त्योमा राम्रोसँग 2-3 हप्ताको कोर्स बनाएर उनीहरूलाई ट्रेन गरेपछि मात्र उनीहरूलाई चाहिँ शपथ ग्रहण लिने कानुनी व्यवस्था गर्न पाइयो भने उनीहरूले अहिलेभन्दा सब्सटेन्सियल्ली डिफ्रेन्ट डेलिभरी गर्थे जस्तो लाग्छ सर मलाई। यो कानुनमै चाहिन्छ यो, र सरकारले कमिटमेन्ट, अलिक सरकारको पोलिटिकल कमिटमेन्ट चाहिन्छ, ओके, त्यसलाई अलिक रिसोर्स चाहिन्छ। भन्दा मान्नुहोस् हाम्रो चाहिँ 6-7 हजार स्पेन्डिङ युनिट होलान्, हरेक संस्थाले 1 लाख रुपियाँ, एउटा स्पेन्डिङ युनिटले आफ्ना जनशक्तिलाई क्यापासिटी बिल्डिङ गर्नेमा 1 लाख रुपियाँ चाहिँ बजेट वार्षिक राखे पनि 6-7 हजार लाख बजेट चाहिँ जान्छ सर, यो चाहिँ हुन्छ। त्यो एउटा चाहिँ त्यो पिएफएम एकाडेमी पनि असाध्यै चाहिँ सस्टेन भएर चाहिँ त्यसले एफिसियन्ट भएर जान्छ। यो इको सिस्टममा काम गरौँ भन्ने चाहिँ मेरो एउटा रहर छ सर, मेरो चाहिँ अनुरोध पनि छ हजुरहरू यसको अलिकति यो लिड गर्ने सर म्यामहरूलाई सर, मेरो यति हो।
हस्, धन्यवाद सर। एकदम अब हामी इन्डिङमा पनि जाउँ। सरले भनेको कुरामा चारवटालाई बुदागत रूपमा राखेर अनि इन्डिङमा जान्छौँ। सरले अब कृष्ण सरले नै हामीसँग पैसाको भनेको सबै विषय एकदमै ठिक भएको कारणले मैले बुदागत रूपमा चार बुदामा राखेँ। बुदा एक, हामीसँग पैसाको समस्या होइन र अनि पैसा खर्च गरेर ठुलो ठाउँमा जाँदैमा समस्या एकदम धेरै क्यापेसिटी हुने पनि होइन। उदाहरण हजुर आफैले देख्नुभयो, मधेसमा हामीले एउटा चाहिँ ट्रेनिङ सेन्टरको पानी चुहिने हललाई आफै आफैले सफा गरेर पनि हाई लेभलको प्रोग्राम र डेलिभरी गर्ने प्रोग्रामहरू जस्तो टिप्पणीलाई व्यवस्थापन गर्नेदेखि लिएर सबै कुरा गर्न सक्यौँ भनेपछि रिजल्ट भनेको चाहिँ पैसाले मात्रै हुने होइन। मात्रै यसमा के भने हामीले ट्रेनिङ त ट्रेनिङ भन्यौँ, पैसा पनि समस्या छैन, तर हाम्रो ट्रेनिङ चाहिँ के हो भने कन्टेन्ट र डेलिभरी दुइटै कुरा फर्मालिटीमा मात्रै सीमित भयो र सोकल्ड फर्मालिटीमा मात्रै सीमित भयो, मेजोरिटी नै त्यही नै भयो। हामीले यति भन्यौँ अनि त्यो यति चाहिँ यो सन्दर्भ भयो अनि अलिकति त्यसलाई चाहिँ हामीले ब्रिजिङ गर्न सकेनौँ। पहिलो विषय त्यहाँनिर छ। यसमा चाहिँ व्यापक रूपमा हामीले काम गर्न आवश्यक छ। कसरी काम गर्ने होला, सबैले हातेमालो गर्न आवश्यक छ। यसमा त अलिक कन्सेप्चुअली नै सुधार गर्न आवश्यक भयो। अनि अब दोस्रो विषय चाहिँ यो लेखा उत्तरदायी अधिकृतको काम त कानुनले डिफाइन छ, तर कानुनले डिफाइन गरेको कुरातिर कसैको ध्यान छैन। त्यसैले बरु हामीसँग धेरै कानुन बन्न आवश्यक होइन, हामीले धेरै कानुन चाहिँदै चाहिँदैन। जस्तो वित्तीय जवाफदेहिता सम्बन्धी कानुनमा सबै कुराहरू प्रष्ट लेखिएको पहिलो चरणको लेखेको छ, आफूलाई चाहिने जति गरेर। त्यसपछि दोस्रोमा सुशासन ऐनमा लेखेको छ, अनि त्यसपछि सेक्टोरल आफ्नो विषय जुन क्षेत्रको काम गर्ने हो त्यो काम गर्नेको उद्देश्यमा लेखेको छ। त्यसकारण त्यो विषय चाहिँ एकदम सजिलोसँग काम गर्ने तरिकाको स्कुलिङ किन नभएको होला भन्ने एकदम लाग्छ। मैले आफूले पनि यसमा 3-4वटा चाहिँ एउटा भिडियो नै बनाएर यहाँ राखेको छु। त्यो भित्र के छ भने निर्णयकर्ताले निर्णय गर्दा के कुरामा ध्यान दिनुपर्छ र निर्णय गर्ने तरिकाको सिक्वेन्सिङ कस्तो हुन्छ भन्ने विषय हो। यसलाई कानुनको अभाव भन्दा पनि सर त्यो स्कुलिङकै अभाव र चाहनाकै अभाव हो जस्तो लाग्छ दोस्रो बुँदा। तेस्रो बुँदामा यो पिएफएम ट्रेनिङ एकाडेमी जस्तो 70-71देखि 74सम्म निकै नै प्रयत्न गरेर निकै अगाडि आएको र नाम मात्रै अहिले सार्वजनिक वित्त व्यवस्थापन तथा तालिम केन्द्र भनेर मात्रै पिएफएम ट्रेनिङ एकाडेमी अगाडि जाँदैन। त्यसकारण यसको लागि यो ट्रेनिङ एकाडेमी अगाडि जानका लागि चाहिँ लाइक अ स्टाफ कलेज अहिले अब रिफर्म यतिखेर एकदम करेक्टली सबै ट्रेनिङ सेन्टरहरूलाई एकै किसिमले लैजाने र युनिभर्सिटी टाइपसँग लिङ्क गर्ने भन्ने जुन रिफर्मिक सोचसाथ काम गरिराख्नु भएको छ, यो काम गरेकोले रिजल्ट दिन सक्यो भनेदेखि यसको चाहिँ ट्रेनिङको उचाइ पनि हुने र अनि युनिभर्सिटीको बौद्धिकताको पनि केही कुराहरू ब्रिजिङ गर्न सकेको अवस्थामा त्यो अगाडि जान्छ। 71देखि 74सम्म धेरै ऱ्यापिडली काम भएको, अब एक दशकसम्म पनि झन्डै झन्डै त्यो चाहिँ अगाडि जानलाई गाह्रै गाह्रै परेको अवस्था छ। मैले त्यो तेस्रो विषय त्यो निवेदन गरेँ। अनि चौथो विषय चाहिँ के निवेदन गरेँ भने सरले अघि भन्नुभएकै कुरा एकदमै करेक्टली छ क्या सर। यसमा चाहिँ 3 स्टेक होल्डरहरू एक ठाउँमा रहनु पर्दो रहेछ। 3 स्टेक होल्डर, स्टेक होल्डर 1 politicians, stake holder 2 bureaucratic leadership अब ब्युरोक्रेटिक लिडरसिप चाहिँ लिडरले काम गर्यो भने तलतिरको वर्किङले काम गरिहाल्छ, अथवा लिडरसिपको सोच मिल्यो भने त्यो भइहाल्छ। अनि त्यसपछि 3 चाहिँ सपोर्ट भनेको मतलब अब नलेज ट्रान्सफर गर्नुपर्छ नि, नलेज सेन्टर्सहरू हो। त्यो नलेज सेन्टर भनेको एक्सटर्नल जस्तो फरेन पनि हुन्छ, युनिभर्सिटी पनि हुन्छ, यस्तो किसिमको हुन्छ। यो तिनवटाको लागि चाहिँ एउटा एकै ठाउँमा एउटा डकुमेन्टमा के अरे एकै प्लेटफर्ममा जोड्न आवश्यक रहेछ। हामी कता कता यो तिनवटा प्लेटफर्मलाई चाहिँ हामीले अब विगतदेखिको मेरो आफ्नो व्यक्तिगत अनुभव पनि खासमा चाहिँ हामीले जोड्न सकिरहेका छैनौँ। भनेको छलफलमा त इन्फर्मल्ली आफ्नो विचारमा त जोडिएका छौँ, तर यसलाई इन्स्टिट्युसनल फ्रेमबाट चाहिँ जोड्न सकिरहेका रहेनछौँ भने जस्तो त्यो सिकाइ भइरहेको छ। त्यो सिकाइअनुसार अगाडिमा आजको कार्यक्रम अन्त्य गर्ने अनुमतिको लागि यहाँहरूसँग समक्ष केही कुराहरू निवेदन गर्छु। आज हजुरहरू सबैले धेरै आफ्ना विचारहरू राखिदिनु भयो। आजको मैले जति फ्याक्ट एन्ड फिगर प्रस्तुत गरेको छु ती एकदमै आधिकारिक फिगरहरू हुन् र अब अतिथि आधिकारिक फिगरहरू मात्रै नभएर यसभित्र अरू पनि विस्तृत विश्लेषणहरूको मध्येको केही चाहिँ एकदमै समरी र केही एकदम यति चाहिँ यो फ्लोट गरौँ न भन्ने हिसाबले मात्र प्रस्तुत गरेको हो। त्यसकारण यो समय चाहिँ अब हामीले यो एक दशकको विश्लेषण गर्ने समय भएको कारणले यो विश्लेषणका लागि मैले आज यो बौद्धिक क्षेत्रहरूलाई पनि बौद्धिक क्षेत्रलाई अनुरोध पनि गरेको हो। हामी यसलाई चाहिँ एउटा विश्लेषण गरेर यो केवल एक के अरे बहसको लागि मात्रै लहडी डकुमेन्ट नभनेर अबका दिनहरूका लागि अर्को 5 वर्षका लागि अपकमिङ 5 वर्षका लागि एजेन्डा सेटिङ गर्ने र त्यो एजेन्डा चाहिँ अघि प्रकाश सरले भन्नुभयो जस्तै गरी ट्याक्क गर्नुपर्ने काम चाहिँ के हो त, यत्रो धेरै लम्बी चौडी बजेट वक्तव्य जस्तो हो, अर्को जस्तो एकदम कथाकुथुरी आवश्यक पर्दैन हो। त्यस्तो एजेन्डा चाहिँ एकदम simple agenda, simple milestone, simple KPI को कुराहरू चाहिँ अब कसरी सेट गर्ने भन्ने एक किसिमको प्रयत्न पनि गर्न खोजिएको भएको भएर विभिन्न क्षेत्रमा रहनुहुने सर म्यामहरूले यदि हातेमालो पनि हुँदै गयो भनेदेखि वास्तवमा हाम्रो प्रणालीका लागि योगदान पनि हुन्छ र त्यसलाई चाहिँ फेरि हामीले गरेको काम इन्डिभिजुअल गर्नु हुँदैन, त्यसलाई संस्थागत स्वरूपमा रूपान्तरण गर्नुपर्छ र त्यो संस्थागत स्वरूप चाहिँ सार्वजनिक संस्थागत स्वरूपमै रूपान्तरण हुँदै जानुपर्छ। यो अभिप्रायका साथ हामीले काम गरौँ भन्ने आह्वानका साथ मैले आजको यो विषयवस्तुलाई इन्डिङ गर्छु र अर्को वर्षका लागि चाहिँ के सरी अर्को हप्ताका लागि चाहिँ हामीले अब खरिद ऐनको दोस्रो संशोधन प्रमाणीकरण भएको अवस्था छ र खरिद कार्यविधि सहितको चाहिँ थप कार्यविधिहरूलाई केही कुराहरूमा थप स्पष्टता भयो भनेदेखि हामीले अबको 2 हप्ता चाहिँ खरिदसँग सम्बन्धित विषयलाई राख्ने जमर्को गर्नेछौँ र कुनै कारणले हामी अर्को पब्लिक डकुमेन्ट्सहरू चाहिँ फर्मल पब्लिक डकुमेन्ट्सहरू भएन भनेदेखि हामी त्यो अब आउने हप्तामा थोरै सिफ्टिङ गरेर त्यसभन्दा पछाडिको 2 हप्तामा चाहिँ अब चेन्जिङ कन्टेक्सको प्रोक्युरमेन्ट इस्युजमा नै छलफल गर्छौँ। हजुरहरू सबैले त्यसै अनुसारको फिडब्याक पठाउने र त्यसै अनुसारको आफूले जानेको कुराहरूलाई इन एडभान्स पठाइदिँदै गर्नुहोला भन्ने निवेदन पनि गर्दै आजको यो 135औँ हप्ताको यो PFM reform डायलगको यो कार्यक्रमलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। सबैमा सादर नमस्कार, शुभरात्रि।